पर्सेन्टले घट्नु भनेको कति हुन्छ? 7 हुन्छ। 10 30%ले घट्दा 7 हुन्छ। 10 30%ले घट्दा 7 भएपछि 7 इन्टु 7 भनेको 49 भयो। पहिला थियो 100, अहिले भयो 49। त कति पर्सेन्ट बढ्दा 130 हुन्छ? 140%ले बढ्दा 140 हुन्छ भने 130%ले घट्दा 70 हुन्छ। त्यसो त 130%ले घट्दा 70 हुन्छ भने 10 30%ले घट्नु भनेको कति हुन्छ? 7 हुन्छ। 10 30%ले घट्दा 7 हुन्छ। 10 30%ले घट्दा 7 भएपछि 7 इन्टु 7 भनेको 49 भयो। पहिला थियो 100, अहिले भयो 49। त कति पर्सेन्टले घट्यो? 51%ले घट्यो भनेर बुझ्छौँ। फेरि भनिदिनुहोस् एकचोटि भन्नुभएको छ है, फेरि भनिदिनुहोस् एकचोटि भन्नुभएको छ। मैले यसलाई क्लियर गरिदिएँ। एउटा कर्मचारीको 20% तलब बढेर 12,000 हुन्छ भने है सुरुको तलब कति हुन्छ भन्नुभएको रहेछ है। ल कोशी प्रदेशमा सोधेको भन्नुभएको छ, मैले त्यति गरिदिइहालेँ, त्यसपछि तपाईँहरूलाई एउटा क्वेसन दिन्छु। एउटा कर्मचारीको तलब है 20%ले बढेर 12,000 भयो। अब त्यसको ओरिजिनल तलब भनेको 100% हुन्छ भनेर बुझ्छौँ। 20%ले बढेपछि 12,000, 20% ओरिजिनल 100% हो, 20%ले बढ्नु भनेको 120%, 12,000ले 120% बराबरको काम गर्यो इन्टु उसको सुरुको तलब कति होला भनेको छ। उसको सुरुको तलब भनेको आफैमा 100% हो, इन्टु 100। यो भनेको कति आयो? 0 0 कट्यो, 12ले 12लाई गयो 100, त्यो भनेको कति आयो? 10,000। हामीले अस्ति पढेको टाइपकै त हो त यो पर्सेन्टेजको क्वेसन। यसमा डाउट के छ? ए यसमा डाउट के छ? गरेकै क्वेसन हो। ए 10,000 10 कसरी आएको? यो त मान्ने हो भनेको छु मैले सुरुमा। यस्ता यो तिनवटा केस आयो भने वर्गको क्षेत्रफलको कुरा, आयतको क्षेत्रफलको कुरा, मूल्य परिमाण र खर्चको कुरा आयो भने हामीले 10 इन्टु 10 इक्वल्स टु 100 भनेको मान्ने हो है। ल अब यसपछि हामी जान्छौँ नेक्स्ट क्वेसनमा है। लेख्नुहोस् त, एउटा आयतको लम्बाइ 20%ले बढाई, 20%ले बढाई चौडाइ 10%ले घटाउँदा समग्र क्षेत्रफलमा कति पर्सेन्टले फरक पर्दछ? कति पर्सेन्टले फरक पर्दछ? ए फरक पर्दछ। एउटा आयतको लम्बाइ 20%ले बढाई, एउटा आयतको लम्बाइ 20%ले बढाई चौडाइ 10%ले घटाउँदा समग्र क्षेत्रफलमा कति पर्सेन्टले फरक पर्दछ भनेको छ। यो अब तपाईँहरूले पनि गर्न सकिहाल्नुहुन्छ, तैपनि मैले गरिदिने सुरु गरेँ। यसमा हामीलाई आयतको लम्बाइ, चौडाइ र क्षेत्रफल भनेको हुनाले आयतको क्षेत्रफल ए भनेको एल इन्टु बी भनेर बुझ्छौँ है। आयतको क्षेत्रफल भनेको लम्बाइ इन्टु चौडाइ इक्वल्स टु क्षेत्रफल हो, अर्थात् L into B equals to A हो। अब यस्तो केसमा हामीले जहिले पनि के बुझ्छौँ भने 10 लम्बाइ थियो 10 मिटर इन्टु 10 मिटर चौडाइ थियो, त्यसो त लम्बाइ इन्टु चौडाइ 10 इन्टु 10 भनेको कति हुन्छ क्षेत्रफल? 100। अब हेर्नुहोस् त, होइन सर लम्बाइ पनि 10 भयो, लेन्थ पनि 10 भयो, ब्रेथ पनि 10 भयो भने त त्यो त स्क्वायर भयो, कसरी रेक्टेङ्गल भयो भन्नु होला है। सबै स्क्वायर रेक्टेङ्गल हुन् तर सबै रेक्टेङ्गल स्क्वायर होइनन्, त्यसकारण हामीले यो स्क्वायर रेक्टेङ्गलको फर्ममा पनि हामीले राख्न सक्छौँ। यस्तो त लम्बाइ 10 छ, चौडाइ 10 छ, त क्षेत्रफल कति हुन्छ? 100 हुन्छ भनेर बुझियो। अब यसमा हामीलाई लम्बाइ 20%ले बढ्दा भनेको छ, 10बाट 20%ले बढ्नु भनेको है 120%ले बढ्दा 120 हुन्छ है, 120%ले बढ्दा 120 हुन्छ भने 10 20%ले बढ्नु भनेको 100मा 10 भनेको एउटा जेरो कम हो, 20%ले बढेपछि हुने सङ्ख्यामा पनि एउटा जेरो कम गर्ने भनेको 100मा कति? 120। आखिर 10 प्लस 10 को 20% गर्नु र यो भन्नु एउटै हो, यत्रो हामीले गर्दैनौँ भनेर यसमा कुरा गरेका छौँ। कम्पाउन्ड इन्ट्रेस्टमा हामी पढ्नै बाँकी छ प्रेम साईजी, कम्पाउन्ड इन्ट्रेस्ट पढेको दिन हामी पढ्छौँ है, कम्पाउन्ड इन्ट्रेस्ट पढेको दिन पढ्छौँ हामी। अहिले त पर्सेन्टेजमा छौँ है, अहिले पढिरहेको टपिकमा डिस्कस गरौँ। यहाँनिर 100मा 20%ले बढ्ने भनेको 120 हुन्छ भने 10मा 20%ले बढ्ने भनेको कति भयो त? 12 भयो। त्यसो त 10मा 20%ले बढ्ने भनेको कति आयो? 12। चौडाइ 10%ले घटाउँदा भनेको छ। यहाँनिर हेर्ने हो भने चौडाइ 10 छ, 100मा 10%ले घटाउने हो भने 90 हुन्छ। त्यसो त 10मा 10%ले घटाउने हो भने 9 हुन्छ। 10मा 10%ले घटाउने हो भने 9 हुन्छ। आयो कति? 12 9 108। ए 10 दसन 100 भयो, 10 20%ले बढाउँदा 12 भयो। आइक्यू क्लास हो है, आइक्यू क्लास हो। त्यसो त बी 10मा 10%ले घट्दा 9 हुन्छ, त 12 9 कति आयो? 108 भयो। अब पहिला क्षेत्रफल हामीलाई त कति पर्सेन्टले क्षेत्रफलमा कति फरक पर्छ, एरियामा कति फरक पर्छ भनेको छ है, एरियामा फरक पर्छ भनेको छ। अब थियो क्षेत्रफल 100 भयो क्षेत्रफल 108, त कति पर्सेन्टले बढ्यो? 8%ले बढ्यो भनेर बुझ्छौँ। ए 8%ले बढ्यो भनेर बुझ्छौँ। ए 8%ले बढ्यो भनेर बुझ्छौँ। ए 8%ले बढ्यो भनेर बुझ्छौँ। P into 1 plus R upon 100को power T गरे पनि आउँछ। अब होइन भने 104%ले बढ्नु भनेको 104 डिभाइड बाई 100 into 104 divide by 100 into 104 divide by 100 into 104 divide by 100 गरे पनि आउँछ। यही हो हिन्ट है, यही हो हिन्ट। सर यो 12 कसरी आयो, 9 कसरी आएको थाहा भएन भन्नुभएको छ। अब हेर्नुहोस् है, ल म क्लियर गरिदिन्छु। यहाँ 10मा 20%ले बढ्दा 12, 10मा 20%ले बढ्नु भनेको 10 प्लस 10को 20% भनेको ए यही हो। त्यसो त 10 plus 10 into 20 divide by 100 भनेको दुईटा जेरोले दुईटा जेरो काट्यो, 10 प्लस 2 भनेको 12 आउँछ। 10 10%ले बढ्दा 12 हुन्छ भनेको यो हो। अब 10 प्लस 10को 20% भनेको 10 आफैमा 100% हो, 20% बढ्नु भनेको त्यसको 120% हो। यसरी गरेर 12 निकाले पनि हुन्छ। खास ओरिजिनल हामीले निकाल्नु पर्ने यो हो है। त्यो 20%ले बढ्दा 12 हुन्छ भन्ने कुरा हामीले यसरी पनि थाहा पाउँछौँ, तर हामीले यसरी निकाल्ने कोसिस गर्ने होइन, किनकि हामीलाई त 45 मिनटभित्र यो पुरै सल्भ गर्नुपर्ने छ भने यसैलाई 30 सेकेन्ड लाग्यो भने त हामीले गर्न सक्दैनौँ। त्यसैले हामीले के बुझ्नुपर्छ भने जहिले पनि 100मा पर्सेन्टेज भनेको 100मा क्यालकुलेट प्रतिशत, प्रत्येक 100मा क्यालकुलेट गर्ने चिजलाई हामीले पर्सेन्टेज भन्छौँ। त्यसो त 100मा 20%ले बढ्ने भनेको 120 हो, 100मा 20%ले बढ्ने भनेको 120 हो। त 10 भनेको 100मा एउटा जेरो कम हो भने अब यो 20%ले बढेपछि हुने सङ्ख्यामा पनि एउटा जेरो कम भनेको 10मा 20%ले बढ्दा 12 हुन्छ भन्ने कुरा हामीले डाइरेक्टली बुझ्छौँ। अब के बुझ्नु पर्यो भने है, अब हामीले के बुझ्नु पर्यो, 100मा 20%ले बढ्दा 120 हुन्छ, 100मा 30%ले बढ्दा 130 हुन्छ भने 10मा 20%ले बढ्दा 12 हुन्छ, 10मा 30%ले बढ्दा 13 हुन्छ, 10मा 10%ले घट्दा 9 हुन्छ है, 10मा 7%ले 10मा 30%ले घट्दा 7 हुन्छ, किनकि 100मा 30%ले घट्दा 70 हुन्छ भने 10मा 30%ले घट्दा 7 हुन्छ। अब यहाँनिर हेर्नुहोस्, 10मा 20%ले बढ्यो भने 100मा 20%ले बढ्दा 120 हुन्छ भने 10मा 20%ले बढ्दा 12 हुन्छ। त्यसो त 10मा 10%ले घट्दा 9 हुने भयो। अब 12 9 108 थियो पहिला क्षेत्रफल कति 100, अहिले भयो क्षेत्रफल कति 108, त कति पर्सेन्टले बढ्यो? 8%ले बढ्यो भनेर बुझ्छौँ। ए 8%ले बढ्यो भनेर बुझ्छौँ। क्लियर हुनुहुन्छ? अब त क्लियर हुनुहुन्छ? केही डाउट छ यसमा? है ल, अब एकचोटि यहीसँग रिलेटेड कुरा हो, तैपनि हामी टाइप 5 भनेर लेख्छौँ। है लेख्नुहोस् त टाइप 5। तरकारीको मूल्य 50%ले बढ्यो, तरकारीको मूल्य 50%ले बढ्यो, खर्च 20%ले मात्रै बढाउन, खर्च 20%ले मात्रै बढाउन उपभोगमा कति पर्सेन्टले कमी गर्नु पर्ला? कति पर्सेन्टले कमी गर्नु पर्ला? तरकारीको मूल्य 25%ले बढ्यो है, तरकारीको मूल्य 25%ले बढ्यो, सरी 50%ले बढ्यो। उपभोगमा सरी खर्च 20%ले मात्रै बढाउन, खर्च 20%ले मात्रै बढाउन उपभोगमा कति पर्सेन्टले कमी गर्नु पर्ला? ए कति पर्सेन्टले कमी गर्नु पर्ला? कति पर्सेन्टले कमी गर्नु पर्ला? Let's try.
अब ध्यान दिउँ है, गर्ने कोसिस त गरौँ है साथीहरू, गर्ने कोसिस त गरौँ। अब यहाँनिर हेर्दा तरकारीको मूल्य 20%ले हामीले यस्तो मूल्य, परिमाण र खर्च आयो भने के बुझ्ने भनेका छौँ? मूल्य यसको प्राइस पीलाई परिमाण क्यूले मल्टिप्लाई गर्ने हो भने है, अघि मैले ज्याकेटको इक्जाम्पल दिएको थिएँ नि, प्राइम परिमाण मूल्य प्राइस इन्टु परिमाण क्वान्टिटी क्यूलाई खर्च इक्वल्स टु के हुन्छ? परिमाणले मल्टिप्लाई गर्यो भने खर्च भनेको एक्सपेन्डिचर ई आउँछ। मूल्यलाई परिमाणले मल्टिप्लाई गर्यो भने खर्च के आउँछ? एक्सपेन्डिचर ई आउँछ। अब यो हेर्ने हो भने तरकारीको मूल्यलाई हामीले 10 रुपियाँ किलो तरकारी खाइन्थ्यो, 10 केजी तरकारी खाइन्थ्यो त मेरो कति रुपियाँ खर्च हुन्छ भनेर बुझ्छौँ? 100 रुपियाँ। दुईटा मल्टिप्लाई गरेर अर्को तेस्रो चिज आउँछ भने त्यसलाई हामीले 10 इन्टु 10 इक्वल्स टु 100 भनेर मान्छौँ। जस्तो त 10 रुपियाँ किलो तरकारी मैले खान्थेँ, 10 केजी तरकारी खान्थेँ त मेरो कति रुपियाँ खर्च हुन्थ्यो? 100 रुपियाँ खर्च हुन्थ्यो भनेर बुझ्छौँ है, 100 रुपियाँ खर्च हुन्थ्यो भनेर बुझ्छौँ। अब यहाँ हेर्ने हो भने 10 रुपियाँ किलो तरकारी खाइन्थ्यो, 10 केजी तरकारी खाइन्थ्यो त मेरो कति रुपियाँ खर्च हुन्थ्यो? 100 रुपियाँ खर्च हुन्थ्यो भनेर बुझ्छौँ। अब 50%ले बढ्यो भनेको छ, तरकारीको मूल्य 50%ले बढ्यो भनेको छ। अब 100मा 50%ले बढ्ने हो भने 150 हुन्छ, 10मा 50%ले बढ्यो भनेको कति हुने हो? 15 हुने हो। 100मा 50%ले बढ्दा 150 हुन्छ भने 10 भनेको 100मा एउटा जेरो कम हो, यता पनि हामीले एउटा जेरो हटाइदिन्छौँ। 100मा एउटा जेरो हटाउँदा 10 हुन्छ भने 150मा एउटा जेरो हटाउँदा 15 हुन्छ। यसमा केही डाउट रहेन। अब हामीलाई जे जे बढाउन भनेको छ बढाइदिने, जे घटाउन भनेको छ घटाइदिने, जे सोधेको छ त्यसपछि हामी त्यो निकाल्छौँ। मूल्य 50%ले बढ्ने भनेको हुनाले 10मा 50%ले बढ्ने भनेको कति आयो? 15 आयो। परिमाण कति पर्सेन्टले कमी गर्नु पर्ला? उपभोग भनेको कन्ज्युम्सन, कन्ज्युम्सन भनेको कति परिमाण युज गर्यो भनेको, जति हामीले क्वान्टिटी युज गर्छौँ त्यसलाई हामीले कन्ज्युम्सन भन्छौँ, जति परिमाण प्रयोग गरियो त्यसलाई हामीले उपभोग भनिन्छ। उपभोग भनेको कन्ज्युम्सन। अब यसमा हेर्ने हो भने उपभोगमा कति पर्सेन्टले कमी गर्नु पर्ला भनेको हुनाले उपभोग थाहा छैन, हामीलाई निकाल्नु पर्नेछ। इक्वल्स टु अब यहाँ कहिलेकाहीँ के भन्छ, खर्च उही कायम राख्न भन्यो भने खर्च उही कायम राख्न भनेको त खर्च 100 थियो 100 नै गराइन्थ्यो, खर्च 20%ले घटाउँदा भनेको भए खर्च 100 थियो त 80 बनाइन्थ्यो। तर हामीलाई खर्च 20%ले बढाउन भनेको छ, खर्च पहिला थियो 100, अब 20%ले बढाउने भनेको कति आयो त? 120। कति आयो त? 120। अब हेर्नुहोस् त, ए 15 into x equals to 120 भयो भने अब यसबाट हामीले एक्सको भ्यालु निकाल्छौँ। एक्सको भ्यालु निकाल्ने हो भने x equals to 120 divide by 15 भनेर आउँछ। 15 into x equals to 120 हुन्छ भने x equals to 120 divide by 15 भनेर आयो। यहाँनिर हेर्ने हो भने 15 आठा 120, एक्सको भ्यालु भनेको कति आयो? 8 आयो। अब आन्सर 8 होइन है, 15 कसरी भयो भन्नुभएको छ। मैले अघिदेखि त्यही सिकाइरहेको छु। हेर्नुहोस् त, 100मा 20%ले 50%ले बढ्दा, 100मा 50%ले बढ्दा 150 हुन्छ भने यहाँ त हामीलाई 10मा बढाउनु पर्ने हो 50%। 10 भनेको 100मा एउटा जेरो कम हो भने यता पनि एउटा जेरो कम गरिदिने। 10मा 50%ले बढ्दा 15 भएको गर्नुपर्ने यो हो कि 10मा 10को 50% बढाउने हो। अब यत्रो गर्ने हामीसँग टाइम हुँदैन भनेर मैले त्यो गरिदिएको। 10 इन्टु 50 अपन 100, दुईटा जेरो दुईटा जेरो कट्यो, 10 प्लस 5 भनेको 15। ए 10मा 50%ले बढाउँदा 10ले 50%ले बढाउँदा 15 आएको यसरी हो, बुझ्नु भएन भने आएको यसरी हो। तर हामीले यत्रो गर्ने टाइम छैन। 100मा 100 भन्दा 10 एउटा जेरो कम हो। 100मा 50%ले बढ्दा 150 हुन्छ भने, यी 150 हुन्छ भने 10 भनेको 100मा एउटा जेरो कम हो, एउटा जेरो हटाउँदा बित्तिकै 10 हुन्छ भने यता पनि एउटा जेरो हटाउँदा कति हुन्छ? 15। 10मा 50%ले बढ्दा कति भयो त? 15 भयो। अब हामीलाई 100मा 20%ले बढ्दा, अब 100मा 20%ले बढ्दा त 120 हुने भयो। त्यसो त 15 into x equals to 120 भयो भने x equals to 120 divide by 15 हुन्छ। यसको भ्यालु कति आयो? 8 आयो। अब यो एक्सको भ्यालु 8 आएपछि हामीलाई सोधेको के छ? उपभोग। उपभोग भनेको परिमाण, हामीले जति प्रयोग गर्छौँ, जति क्वान्टिटी युज गर्छौँ त्यसलाई हामीले उपभोग भनिन्छ। उपभोगमा कति पर्सेन्टले कमी गर्नु पर्ला भनेको छ। पहिला कति प्रयोग गरिन्थ्यो? 10। अहिले कति प्रयोग गरिन्छ? 8। 10बाट 8 हुनु भनेको कतिले कमी गरियो? 2ले। कतिमा? 10मा इन्टु 100%। यो भनेको कति आयो त? 20%। यो भनेको कति आयो त? 20%। पहिला थियो 10, पहिला थियो 10, अहिले भयो 8। कति पर्सेन्टले कमी गर्नु पर्ला भनेको छ। पहिला कतिले कमी भयो? 2ले। डिभाइड बाई कतिमा कमी भएको? 10मा। पर्सेन्टेजमा कन्भर्ट गर्न 100ले मल्टिप्लाई गर्ने, त्यो भनेको कति पर्सेन्टले आयो? 20%ले भनेर आयो। क्लियर हुनुहुन्छ सबैजना? क्लियर हुनुहुन्छ सबैजना? एकचोटि कमेन्ट गरिदिनुहोस् त। क्लियर हो? केही डाउट छ भने लेखौँ है। अरू एउटा क्वेसन दिनुहोस् न सर, हामी गर्छौँ भन्नुभएको छ। ओके है, मैले एउटा क्वेसन दिएँ त्यसो भए। चिनीको भाउ, चिनीको मूल्य 25%ले बढ्यो, 25%ले बढ्यो। अब हेर्नुहोस् है, 100मा 25%ले बढ्दा 125 हुन्छ भने 10 भनेको एउटा जेरो हटाउने, 10मा 25%ले बढ्दा 12.5 हुन्छ। अब जेरो हटाउने ठाउँ थियो भने हामीले जेरो हटाउँथ्यौँ है। सर फेरि एकचोटि भनिदिनुहोस् भन्नुभएको छ, ध्यान दिनुहोस्। Price into quantity equals to expenditure. 10 रुपियाँ किलो तरकारी खान्थे, 10 केजी तरकारी खान्थे त मेरो 100 रुपियाँ खर्च हुन्थ्यो। मूल्य 50%ले बढ्यो, 100मा 50%ले बढ्दा जति हुन्छ त्यसमा एउटा जेरो कम गर्ने 10 भनेको। 100मा 50%ले बढ्दा 150 हुन्छ भने 10मा 50%ले बढ्नु भनेको 15 हुन्छ इन्टु। अब परिमाण त हामीलाई सोधेको छ एक्स, खर्च 20%ले बढाउँदा भनेको छ। खर्च 20%ले बढाउने भनेको 100मा 20%ले बढाउने भनेको कति हुन्छ? 120। 15 इन्टु एक्स इक्वल्स टु 120 भयो भने एक्स इक्वल्स टु 120 डिभाइड बाई 15 हुन्छ। यसको भ्यालु कति आयो? 8 आयो। एक्सको भ्यालु कति आयो? 8 आयो। पहिला थियो क्वान्टिटी कति? 10। अहिले भयो क्वान्टिटी कति? 8। घट्यो कतिले? 2ले। कतिबाट घट्यो? 10बाट घट्यो। पर्सेन्टेजमा कन्भर्ट गर्न 100ले मल्टिप्लाई गर्ने। आयो कति पर्सेन्ट? 20%। आयो कति पर्सेन्ट? 20%। ए अब त स्प्राइट जस्तै क्लियर छ, एकचोटि कमेन्ट गरौँ है। ल तै पनि एउटा क्वेसन दिन्छु। अब मूल्य 25%ले, 100मा 20%ले बढ्दा 120 हुन्छ, 10मा 20%ले बढ्दा 12, 100मा 25%ले बढ्दा 125 हुन्थ्यो भने 10मा 25%ले बढ्दा चाहिँ 12.5 हुन्छ है। त्यति चाहिँ जान्नु पर्यो। चिनीको मूल्य 25%ले बढ्यो, खर्च उही कायम राख्न, खर्च उही कायम राख्न उपभोगमा कति पर्सेन्टले कमी गर्नु पर्ला? कमी गर्नु पर्ला। चिनीको मूल्य 25%ले बढ्यो, चिनीको मूल्य 25%ले बढ्यो, खर्च उही कायम राख्न उपभोगमा कति पर्सेन्टले कमी गर्नु पर्ला? ट्राई गरौँ, ट्राई गरौँ।
ए 10% आयो सर मेरो त भन्नुभएको छ, कसैले 25% 20% भन्नुभएको छ। यहाँ ध्यान दिउँ, price into quantity equals to expenditure हुन्छ। Price into quantity equals to expenditure हुन्छ। यसमा हेर्ने हो भने हामीले प्राइस भनेको 10 थियो, अहिले अर्को पनि 10 छ, त हामीले कति रुपियाँ मान्थ्यौँ? 100 रुपियाँ। 10 रुपियाँ किलो चिनी छ, 10 रुपियाँ खर्च गरिन्थ्यो, 10 रुपियाँ किलो चिनी छ, 10 केजी खाइन्थ्यो त मेरो कति रुपियाँ खर्च हुन्थ्यो? 100 रुपियाँ खर्च हुन्थ्यो भनेर बुझ्छौँ। 25%ले बढाइयो भनेको छ, 10मा 25%ले बढाउनु भनेको 12.5 हुन्छ। 100मा 20%ले बढ्दा 120 हुन्थ्यो, जसमा एउटा जेरो हट्दा कति हुन्थ्यो? एउटा जेरो हट्दा 12 हुन्थ्यो। 100मा 25%ले बढ्दा 125 हुन्छ, जेरो हटाउने ठाउँ छैन भने हामीले डेसिमल राख्छौँ। 10मा 25%ले बढ्दा 12.5 हुन्छ। अब हामीलाई खर्च उही कायम राख्न उपभोगमा कति पर्सेन्टले कमी गर्नु पर्ला भनेको छ। उपभोग क्वान्टिटी सोधेको हुनाले हामीले यसलाई एक्स भनेर मान्छौँ। त खर्च उही कायम राख्न भनेको हुनाले खर्च पहिला 100 थियो भने अहिले खर्च कति हुन्छ? 100 हुन्छ भनेर बुझ्छौँ। 12.5 into x equals to 100 भयो भने x equals to 100 divide by 12.5 हुन्छ। अब 100 डिभाइड बाई 12.5 भने कति हुन्छ भनेर हेरौँ। 12.5लाई 100 पुर्याउने हो। 12.5लाई पहिले 2ले गुणन गरियो भने कहाँ पुग्छ? 25मा। 12.5 इन्टु 2 भनेको 25, 25 चौको 100। पहिला 2ले गुणन गरिन्छ, पछि 4ले भने 12.5ले 100लाई भाग गर्ने हो भने कति आउँछ? 8। 12.5 दुना गरियो भने 25, 25 चौको 100, पहिला 2ले त्यसपछि 4ले भनेको कति आउँछ? 8। एक्सको भ्यालु 8 आयो भने अब त अघि जस्तै भयो। पहिला थियो क्वान्टिटी कति? 10, अहिले भयो क्वान्टिटी कति? 8। त कतिले घट्यो? 2ले घट्यो। कतिमा घट्यो? 10मा घट्यो। पर्सेन्टेजमा कन्भर्ट गर्न हामीले 100ले मल्टिप्लाई गर्छौँ। त्यो भनेको कति आयो त? 20% भनेर आयो है। त्यो भनेको कति आयो त? 20% भनेर आयो। यसमा नबुझ्ने केही है? क्लियर भयो सर अब भन्नुभएको छ है। पर्सेन्टेज सकियो। आज हामी ऱ्याङ्किङ अर्डर भन्ने टपिक पढ्छौँ है। आज हामी ऱ्याङ्किङ अर्डर भन्ने टपिक पढ्छौँ। लेखौँ ऱ्याङ्किङ अर्डर भनेर। तपाईँहरूलाई यति पढेपछि जति पनि पुग्छ है, क्लियर हुनु पर्यो कन्सेप्टमा। अब लेख्नुहोस् ऱ्याङ्किङ अर्डर। भर्बल रिजनिङको ऱ्याङ्किङ अर्डर भन्ने टपिक छ। यो ऱ्याङ्किङ अर्डर भनेको के हो भने एउटा बेन्चमा दायाँबाट बस्दा, बायाँबाट बस्दा, एकअर्काले ठाउँ परिवर्तन गर्दा अथवा कम्तीमा कति हुन सक्छन्, बढीमा कति हुन सक्छन् भन्ने हुन्छ। यसको बेसिक कन्सेप्ट भन्दा पनि हरेक टाइपमा अलिक फरक फरक कन्सेप्ट हुन्छ। त्यसकारण मैले टाइप अनुसार तपाईँलाई क्लियर गरिदिन्छु। 12.5 कसरी भयो भन्नुभएको छ। 10 प्लस 10को 25% भनेको 10मा 10को 25%ले बढ्ने भनेको छ। 10 इन्टु 25 अपन 100, जेरोले जेरो कट्यो, 10 प्लस 2.5 भनेको 12.5 भनेर आयो। कति आयो? 12.5। अब यस्तो नगर्ने, 100मा 25%ले बढ्दा 125 हुन्छ भने 10 भनेको एउटा जेरो कम हो, यहाँ जेरो हटाउने ठाउँ भए जेरो हटाउँथ्यौँ, भएन भने 12.5 गराइ पोइन्ट राख्यो है। ल, अब त क्लियर हुनु होला। ए ऱ्याङ्किङ अर्डर भनेर लेखौँ। ऱ्याङ्किङ अर्डरको टाइप 1 भनेर जाउँ पहिला। ए ऱ्याङ्किङ अर्डरको टाइप 1, एउटा लाइनमा रहेका मानिसहरूमध्ये विकास बायाँबाट 17औं र दायाँबाट 27औं स्थानमा पर्छ भने, दायाँबाट 27औं स्थानमा पर्छ भने सो लाइनमा जम्मा कति मानिस होलान्? सो लाइनमा जम्मा कति मानिसहरू होलान्? मानिसहरू होलान्। ऱ्याङ्किङ अर्डर यस्तो टपिक हो, एउटा एकदम बाउन्डेड टपिक हो है। अब यसबाट हामीले क्वेसन सोध्यो भने पढेको भन्दा बाहिरबाट आउँदैन, किनभने केही लिमिटेड टाइपहरू छन् है, त्यही टाइपहरूबाट सोध्ने हो। नबुझेको कुरा सोध्ने, जति पटक बुझिँदैन त्यति पटक सोध्ने है, सोध्न अप्ठ्यारो नमान्ने। बाँकी रहेको क्लियर त म गरिदिनै हाल्छु। चाहिने कुरा तपाईँलाई जति चाहिन्छ त्यति कुरा त म पढाउँछु नै। एउटा लाइनमा रहेका मानिसहरूमध्ये विकास बायाँबाट 17औं र दायाँबाट 27औं स्थानमा पर्छ भने, अब सुरु गरिहालियो है, सुरु गरिहाल्यो। टाइम एन्ड वर्कको लागि फुल क्लास चाहिन्छ, आज फुल क्लास भएन, यो सकेपछि हामी टाइम एन्ड वर्क पढ्छौँ है, टाइम एन्ड वर्क पढ्छौँ, don't worry. यस पछाडि हामी टाइम एन्ड वर्क एउटा फुल क्लास चाहिन्छ, 2 घन्टा नै चाहिन्छ, त्यस कारण यो बाँकी नै नराख्ने गरी अर्को दिन पढाउँला, केही समस्या रहेन। एउटा लाइनमा रहेका मानिसहरूमध्ये विकास बायाँबाट 17औं र दायाँबाट 27औं स्थानमा पर्छ भने, यो नयाँ ग्रुप भन्ने हिसाबले मैले पढाइरहेको छु, नयाँ पुरानो साथीहरू हुनुहुन्छ भने टाइम एन्ड वर्क पनि हामी पढाउँछौँ, पहिला पनि त पढाइदियो भने टाइम एन्ड वर्क त पढ्न त के छ र, त पनि पढाउँला यस पछाडि है। अब हेर्नुहोस् त, एउटा लाइनमा रहेका मानिसहरूमध्ये बायाँबाट 17औं र दायाँबाट 27औं स्थानमा पर्छ भने सो लाइनमा जम्मा कति मानिसहरू होलान् भनेर सोधेको छ। यसरी एउटै लाइनमा एउटै मान्छेको पोजिसन बायाँबाट र दायाँबाट दिएको छ भने, एउटै मान्छेको पोजिसन बायाँबाट र दायाँबाट, ए बायाँ एउटै मान्छेको पोजिसन, एउटै मान्छेको होस्, एउटै जनावरको होस् अथवा एउटै अब्जेक्टको, ए एउटै मान्छेको दिन पनि सक्यो, एउटै जनावरको दिन पनि सक्यो, अथवा एउटै अब्जेक्टको अथवा एउटै ठाउँको पोजिसन बायाँबाट र दायाँबाट दिएको छ भने त्यसलाई हामीले के गर्छौँ भने, जस्तै एउटा बेन्चमा हेर्नुहोस् त, 1 2 3 जना मान्छे बसेका छन्। अब यो मान्छेको पोजिसन बायाँबाट हेर्ने हो भने 1 2 हो, दायाँबाट हेर्ने हो भने पनि 1 2 हो। यो बायाँबाट 2 दायाँबाट 2, के 2 प्लस 2 भनेको 4 जना मान्छे छन् त यहाँ? छैनन्। किन 4 आयो भने हामीले बायाँबाट काउन्ट गर्दा पनि यो बिचको मान्छेलाई काउन्ट गरेका छौँ र दायाँबाट काउन्ट गर्दा पनि हामीले बिचको मान्छेलाई काउन्ट गरेका छौँ भने एउटै मान्छेको पोजिसन बायाँबाट र दायाँबाट दिएको छ भने त्यो मान्छेलाई हामीले रिपिट गरेर गरिएको हुन्छ। त्यसकारण दुवैतर्फबाट एउटै मान्छेको पोजिसन दिएको छ भने त्यति बेला total equals to left plus right minus 1 हुन्छ है, लेफ्ट प्लस राइट माइनस 1 हुन्छ, अथवा total equals to top plus bottom minus 1 हुन्छ है, अथवा total equals to left plus right minus 1 हुन्छ ए left sorry total equals to first plus last minus 1 हुन्छ है। अब यस्तो हेर्ने हो भने जम्मा हेर्नुहोस् त, सो लाइनमा जम्मा कति मानिस होलान् भनेको छ। लेफ्टबाट कति 17, राइटबाट कति 27, ए राइटबाट कति 27 माइनस 1, 17 प्लस 7 27 भनेको 44, 44 माइनस 1 भनेको जम्मा कति आयो त 43। ए जम्मा कति आयो त 43। Left plus right minus 1, left right भन्यो भने पनि त्यही हो, टप बटम भन्यो भने पनि त्यही हो, फर्स्ट लास्ट भन्यो भने पनि त्यही हो। त्यसलाई हामीले लेफ्ट प्लस राइट माइनस एउटै मान्छेको पोजिसन दिनु पर्यो बायाँबाट र दायाँबाट। यो गर्दा 27 प्लस 17 प्लस 27 माइनस 1 भनेको कति आयो त 43 भनेर आयो। क्लियर हुनुहुन्छ? केही डाउट छ र यसमा? है पक्कै पनि केही डाउट छैन होला। सर बुझेन भन्नुभएको छ, के बुझ्नु भएन? अब एउटै मान्छेको पोजिसन एउटा लाइनमा केही मान्छेहरू छन्, है केही मान्छेहरू छन्, विकासको बायाँबाट 17औं छ, दायाँबाट 27 छ, त्यही मान्छेको पोजिसन बायाँबाटको पनि दिएको छ दायाँबाटको पनि दिएको छ भने यो फर्मुला याद गर्ने। Ghokantaization and Ratanization are two major method of Lok Sewa study भन्छ। अरे यही त भयो त टप बटमको फर्मुला, टपबाट यतिमा छ बटमबाट यतिमा छ भन्यो भने top plus bottom minus 1, top बटमको फर्मुलाबाट एउटै त भयो त। टप बटम यहाँ भाषा फरक, बायाँ दायाँ भन्ने ठाउँमा टप बटम भन्यो भने, बायाँ दायाँ भन्ने ठाउँमा फर्स्ट लास्ट भन्यो भने पनि त्यही हो फर्मुला भनेको, एउटै त हो त यो। ए के त्यो फर्मुलाबाट गर्नुहोस् भन्दै हुनुहुन्छ। यहाँ बायाँ दायाँ भनेको छ, यहाँ टप बटमको फर्मुला किन लाउनु पर्यो? यहाँ टप बटम, टपबाट 17 बटमबाट 27 भनेको भए पनि 17 प्लस 27 माइनस 1 नै हुन्थ्यो भनेको। अगाडिबाट सुरुबाट फर्स्टबाट 17औं र लास्टबाट 27औं भनेको भए पनि 17 प्लस 27 माइनस 1 हुन्थ्यो भनेको। Top total equals to left plus right minus 1, एउटै मान्छेको पोजिसन बायाँबाट र दायाँबाटको दिएको छ भने लेफ्ट प्लस राइट माइनस 1 भनेको 17 प्लस 27 माइनस 1 भनेको कति आयो त 43। है जम्मा कति आयो त 43। है क्लियर छ भन्नु होला। ओके ल अब एउटा क्वेसन दिन्छु म, तपाईँहरूले गर्ने कोसिस गर्ने, लेख्नुहोस् त। एउटा 42 जना मानिसहरू रहेको एउटा सरी 52 जना मानिसहरू रहेको एउटा लाइनमा सीता सुरुबाट 36औं स्थानमा पर्छिन् भने, 36औं स्थानमा पर्छिन् भने अन्तिमबाट कतिौँ स्थानमा पर्लिन्? अन्तिमबाट कतिौँ स्थानमा पर्लिन्? कतिौँ स्थानमा पर्छिन् भन्छ। अन्तिमबाट कतिौँ स्थानमा पर्छिन्? 17 प्लस 28 किन हुने? 17 प्लस त्यहाँ 27 छ त 28 किन? 27औं पोजिसनमा पर्छिन् भनेको भएपछि 27 भयो, त्यहाँ 28 तपाईँको कहाँबाट आयो? लेफ्टबाट 17, राइटबाट 27 भनेको छ त 37 किन आयो? सरी 28 किन आयो? 87 निकाल्दै हुनुहुन्छ। 87 त कसरी आउला? जम्मा मानिसै 52 जना छन्, अनि 87 कसरी आउला? क्वेसन राम्रोसँग पढ्ने। मानिस 52 जना मानिसहरू भन्दा बित्तिकै टोटल कति भयो? 52 भयो। ए टोटल कति भयो? 52 भयो। त्यसो त हाम्रो फर्मुला भनेको लेफ्ट प्लस फर्स्ट सुरुबाट र अन्तिमबाट भनेको हुनाले first plus last minus 1 equals to total हो। है first plus last minus 1 equals to total हो भने फर्स्टबाट कतिमा पर्छिन्? 36मा। अन्तिमबाट लास्टबाट सोधेको छ, माइनस 1 इक्वल्स टु टोटल भनेको कति छ? 52। हेर्नुहोस् त, अब हामीले फर्मुला त हामीलाई थाहा छ, डाइरेक्टली भ्यालु मात्रै पुट गर्ने हो। सुरुबाट कतिौँमा पर्छिन् भनेको छ? 36औँमा। अन्तिमबाट कतिौँमा पर्छिन् भनेको हुनाले लास्टको पोजिसन सोध्यो। है 36 plus last minus 1 equals to total भनेको कति छ? 52 छ। यसबाट हेर्ने हो भने यो 36 माइनस 1 भनेको 35 हुन्छ। एल इक्वल्स टु 52, यतापट्टिको 36 माइनस 1 भनेको प्लस 35, यो प्लस 35 उता जाँदा के हुन्छ? माइनस 35। 52 माइनस 35 भनेको कति आयो त? 17। ए 52 माइनस 35 भनेको कति आयो त? 17। ए 52 माइनस 35 भनेको कति आयो त? 17। क्लियर हुनुहुन्छ सबैजना? 52 माइनस 35 भनेको कति आयो त? 17। है यसमा केही डाउट छ र? है छैन। है आखिर फर्मुला त्यही हो, first plus last minus 1 equals to total. है अब 36 plus last minus 1 equals to 52 हुन्छ। लास्टबाट हेर्ने हो भने 52 माइनस 35 भनेको कति आयो? 17। ए 52 माइनस 35 भनेको कति आयो त? 17। ल अब हामी जान्छौँ टाइप 2 मा। है अब यसपछि हामी जान्छौँ टाइप 2 मा। योसँग रिलेटेड टपिक हो, टाइप 1 सँगै तपाईँहरूले गर्ने। टाइप 2, 62 जना मानिसहरू रहेको एउटा लाइनमा, मानिसहरू रहेको एउटा लाइनमा, विकास सुरुबाट, विकास सुरुबाट 41औं स्थानमा पर्छ। सो लाइनमा 8 जना मानिस थप भएपछि उसको स्थान 4 स्थानले खस्कन्छ। यसलाई इङ्ग्लिसमा ड्रप्ड बाई भन्छ। ए ड्रप्ड बाई भने अब ऊ अन्तिमबाट कति स्थानमा पर्ला? क्लास 10 बजेसम्म हो।
भोलि पनि यही टाइममा हुन्छ। अब हेर्नुहोस् है, यसमा के भनेको छ भने पहिला क्वेसन आफूले बुझ्ने, क्वेसन प्याटर्न बुझ्न सक्नु पर्यो, भने अनुसार गर्न सक्नु पर्यो। जस्तो हामीले क्वेसन मैले गरेको सल्भ बुझ्नु ठुलो कुरो होइन है। अब ध्यान दिउँ, अब यसमा जे भनेको छ त्यहीतर्फ लागे। 62 जनामा उसको सुरुबाटको स्थान भनेको कति छ? 41औं छ। सुरुबाटको स्थान भनेको कति छ? 41औं। सुरुबाट 41 छ भने हामीले अन्तिमबाट कति भनेर निकाल्न सक्छौँ, तर हामीले निकालिरहनु जरुरत भएन, आवश्यक नभएको चिज हामी किन निकाल्ने। 62 जनाबाट यो सुरुबाट हेर्ने हो भने, यही फर्स्टबाट हेर्ने हो भने कति छ? 41 छ। अब सो लाइनमा 8 जना मान्छे थप भए भनेको छ। टोटल 62 जनामा 8 जना थपिए भने त कतिजना भए? 70 जना भए। त्यो 70 जनामा उसको स्थान 4 स्थानले खस्कन्छ भनेको छ। सेकेन्ड हुने मान्छेको पढाइ खस्कियो भने थर्ड हुन्छ कि फर्स्ट हुन्छ? पक्कै पनि थर्ड होला। थर्ड हुने मान्छेको पढाइ खस्कियो भने फोर्थ हुन्छ कि सेकेन्ड हुन्छ? फोर्थ होला। खस्कनु भनेको जहिले पनि पछाडि जानु हो ऱ्याङ्क। यसको मतलब 41बाट 4 स्थानले खस्कनु भनेको, अब 4 स्थानले खस्कनु भनेको पोजिसन लास्टतिर जानु हो, पछाडि धकेलिनु हो। 41बाट 4 स्थानले खस्कनु भनेको कति भयो? 45। त्यसो त अब यो 70 जनामा सुरुबाट ऊ कतिमा छ? 45मा छ। अब हामीलाई अन्तिमबाट कतिमा भनेर सोधेको छ। हामीलाई के थाहा छ? First plus last minus 1 भनेको टोटल हो। फर्स्टबाट कति? 45। लास्ट भनेको निकाल्नु पर्नेछ, माइनस 1 भनेको कति? 70। लास्ट इक्वल्स टु 70 माइनस 45 माइनस 1 भनेको कति हुन्छ? 44। कति हुन्छ? 44। जम्मा कति आयो? 44। हेर्नुहोस् है, first plus last minus 1 equals to total हुन्छ। फर्स्ट भनेको कति? 45। लास्ट भनेको कति? निकाल्नु पर्नेछ, माइनस 1 भनेको टोटल कति भयो? 70 भयो। कति भयो? 70 भयो। यसमा हेर्नुहुन्छ भने लास्ट इक्वल्स टु 70 माइनस 44 भनेको कति आउँछ त भन्दा, ए 70 माइनस 44 भनेको 26। ए जम्मा कति आयो त? 26। 70 माइनस 44 भनेको कति आयो त? 26। ए 70 माइनस 44 भनेको कति आयो त? 26। 70 माइनस 44 भनेको कति आयो त? 26। क्लियर हुनुहुन्छ? सुरुबाट बुझाइदिनुहोस् न सर भन्नुभएको छ। ध्यान दिनुहोस्, 62 जना टोटल हो। 62 जना टोटलमा उसको सुरुबाटको पोजिसन भनेको कति भनेको छ? 41 भनेको छ। सुरुबाटको पोजिसन भनेको कति भनेको छ? 41 भनेको छ। क्वेसनले जे भनेको छ त्यही सारे मात्रै। 62 जनामा उसको सुरुबाटको पोजिसन भनेको 41। 62 जनामा 8 जना मानिस थप भए भनेको छ। 62 जनामा 8 जना मान्छे थप हुनु भनेको कतिजना हुनु? 70 जना हुनु। र उसको पोजिसन 4 स्थानले खस्कन्छ भनेको छ। 41 जना छन्, 41 जनामा 4 स्थानले खस्कनु भनेको कति भनेको छ? 45। अब हेर्नुहोस् त, 70 जनामा उसको पोजिसन भनेको सुरुबाट कति हो? 45। First plus last minus 1 भनेको टोटल। फर्स्ट भनेको कति? 45। लास्ट भनेको कति? निकाल्नु पर्नेछ, माइनस 1 भनेको कति? 70। 4 स्थानले खस्कनु, खस्कनु भन्दा बित्तिकै ड्रप बाई भन्दा बित्तिकै ड्रप हुनु भनेको सेकेन्ड हुने मान्छेको पढाइ खस्किएर फर्स्ट त पक्कै पनि हुँदैन। त्यसकारण हामीले के बुझ्ने भने जब खस्किन्छ भन्छ, खस्किने भनेको ऱ्याङ्क पछाडि जाने हो। 41बाट 4 स्थानले खस्कनु भनेको ऱ्याङ्क कहाँ पुग्यो? 45मा पुग्यो। First plus last minus 1 भनेको टोटल हो।
फर्स्टबाट कति 45, लास्टबाट कति निकाल्नु पर्नेछ माइनस 1 भनेको 70। यसलाई क्यालकुलेसन गर्ने हो भने 45 माइनस 1 भनेको 44 हुन्छ। जो 44 उता जाँदा घट्न जान्छ, 70 माइनस 44 भनेको कति आयो त 26। है, जम्मा कति आयो त? अब त क्लियर हुनुहुन्छ? पढ्न मजा आइरहेको छ कि छैन? एकचोटि कमेन्ट बक्समा लेखिदिनुहोस् सबैजना। क्लियर हुनुहुन्छ? मेरो आवाज त क्लियर बुझ्नुहुन्छ नि? ल अब लेख्नुहोस् टाइप 3। ए अब लेख्नुहोस् टाइप 3। अब हेर्नुहोस् है, जस्तो अघि साथीहरूले छैन है, छैन छैन बाँकी छ है, सक्रियजी बाँकी छ। जस्तो हामीले योभन्दा अगाडि अघि साथीले कोशी प्रदेशको एउटा क्वेसन देखाउनु भएको थियो नि माथि, ऱ्याङ्किङ ओभरभरि यही फर्मुला होइन, हरेक ऱ्याङ्किङ अर्डरमा यही फर्मुला हुँदैन। यो फर्मुला हामीलाई कहाँ लाग्छ भने एउटै मान्छेको पोजिसन बायाँबाट र दायाँबाटको दिएको छ भने, मैले के भने एउटै मान्छेको पोजिसन बायाँबाट र दायाँबाटको दिएको छ भने, एउटै ठाउँको पोजिसन बायाँबाट र दायाँबाटको दिएको छ भने यो फर्मुला लाग्छ है। एउटै मान्छेको पोजिसन बायाँबाट र दायाँबाटको थाहा छ भने यो फर्मुला लाग्छ। अरू पनि फर्मुला छन्, आउँछौँ हामी। अब लेख्नुहोस् टाइप 3, मोस्ट इम्पोर्टेन्ट टाइप है, टाइप 3 भनेर लेखौँ। एउटा लाइनमा ए बायाँबाट 24औं र बी दायाँबाट 32औं स्थानमा पर्छ, 32औं स्थानमा पर्छ। ए र बीले स्थान परिवर्तन गरेपछि, ए र बीले स्थान परिवर्तन गरेपछि ए बायाँबाट 30औं स्थानमा पर्छ भने, 30औं स्थानमा पर्छ भने ए सो लाइनमा जम्मा कति मानिस होलान्? सो लाइनमा जम्मा कति मानिस होलान्? कति मानिस होलान्? बी स्थान परिवर्तन गरेपछि, स्थान परिवर्तन गरेपछि स्थान परिवर्तन गरेपछि बी दायाँबाट कति स्थानमा पर्ला? बी दायाँबाट कति स्थानमा पर्ला? बी दायाँबाट कति स्थानमा पर्ला? Let's try. अब हेर्नुहोस् है, अब यसरी दिएको छ हामीले टोटल, हामीले जस्तो अघि जस्तो ए बायाँबाट 24 दायाँबाट 32, लेफ्ट प्लस राइट माइनस 1 भनेको 24 प्लस 32 माइनस 1 गर्ने होइन। मैले अघिदेखि के भनेको छु, एउटै मान्छेको पोजिसन, है एउटै मान्छेको पोजिसन, बल्ल दुईटा टपिक त पढ्यो, प्रफिट एन्ड लस पढ्यो, पर्सेन्टेज पढ्यो, त्यसपछि हामी यो पढ्दैछौँ। एउटै मान्छेको पोजिसन बायाँबाट र दायाँबाटको दिएको छ भने यो गर्ने हो।
तर यहाँनिर हामीलाई एउटै मान्छेको पोजिसन दिएको छ त? छैन। ए बायाँबाट 24औं र बी दायाँबाट 32औं भनेको छ। एकदमै इम्पोर्टेन्ट टाइप हो, यसको माथिपट्टि भिभिआई भनेर लेख्नु होला। धेरै पटक सोधिने टाइप हो, धेरै पटक सोधिसकेको टाइप हो। अब यसमा हेर्ने हो भने ए बायाँबाट 32औं 24औं भनेको छ। ए बायाँबाट 24औं, बी दायाँबाट 32औं, बी दायाँबाट 32औं। एउटा लाइनमा ए बायाँबाट 24औंमा छ, बी दायाँबाट 32औंमा छ। ए र बीले स्थान परिवर्तन गरेपछि है, ए र बीले स्थान परिवर्तन है, यसमा हेर्ने हो भने ए बायाँबाट 24औं र बी दायाँबाट 32औं स्थानमा पर्छ। ए र बीले स्थान परिवर्तन गरेपछि, ए र बीले स्थान परिवर्तन गरेपछि भनेको ए बी भएको ठाउँमा गएर बस्यो, जसलाई मैले ए ड्यास भने, बी ए भएको ठाउँमा गएर बस्यो, जसलाई मैले बी ड्यास भने। सिरियल्ली बुझ्ने कोसिस गरौँ है त, ध्यान दिउँ। अब यसमा हेर्दा ए बायाँबाट 24औं, बी दायाँबाट 32औं, स्थान परिवर्तन गरे भनेको त ए बी भएको ठाउँमा गएर बस्यो, बी ए भएको ठाउँमा आएर बस्यो। अब यहाँनिर हेर्नुहुन्छ भने ए बी भएको ठाउँमा गएर बस्यो, जसलाई मैले ए ड्यास भने। अब बी ए भएको ठाउँमा आएर बस्यो, जसलाई मैले के भने? बी ड्यास भनेर भने, जसलाई मैले के भने? बी ड्यास भनेर भने। अब स्थान परिवर्तन गरेपछिको ए ए ड्यास हो, स्थान परिवर्तन गरेपछिको बी बी ड्यास हो भनेपछि अब हेर्नुहोस् त, सोलाई हामीलाई के भनेको छ? ए र बीले स्थान परिवर्तन गरेपछि ए बायाँबाट 30औं स्थानमा पर्छ। मतलब यसले भनेको त स्थान परिवर्तन गरेपछिको ए बायाँबाट 30औं स्थानमा पर्छ भनेको, अर्थात् स्थान परिवर्तन गरेपछिको ए भनेको ए ड्यास हो, जो बायाँबाट 30औं स्थानमा पर्छ भनेर बुझ्छौँ। यो ए ड्यास भनेको बायाँबाट कति स्थानमा पर्छ रे? 30औं स्थानमा। अब हेर्नुहोस् त, अब अहिलेको ए बायाँबाट कति स्थानमा हो? 30औं स्थानमा हो। अहिले ए बसेको दायाँबाट कति स्थान हो? 32 स्थान हो। ध्यान दिउ है, यही पोजिसन भनेको बायाँबाट 30औं स्थान हो, यही पोजिसन भनेको दायाँबाट 32औं स्थान हो। यही हेर्नुहोस् त, यो जहाँ ए बसेको छ यो पोजिसन भनेको बायाँबाट 30औं हो, यही पोजिसन भनेको दायाँबाट 32 हो। भनेपछि त एउटै मान्छेको अथवा एउटै ठाउँको पोजिसन लेफ्टबाट र राइटबाट दिएको छ भने total equals to left plus right minus 1 हो। लेफ्टबाट कति? 30, राइटबाट कति? 32, माइनस 1 भनेको कति आयो? 61। जम्मा कति आयो त? 61। यसमा नबुझ्ने केही छ? यसमा नबुझ्ने केही छ? स्थान परिवर्तन गरेपछिको ए बायाँबाट कति? 30। यही पोजिसन पहिला बी बसेको हो, जुन दायाँबाट कति छ? 32। त्यसो त टोटल भनेको left plus right minus 1, 30 plus 32 minus 1 भनेको कति आयो? 61। अब त्यति आइसकेपछि त स्थान परिवर्तन गरेपछि बी दायाँबाट कति स्थानमा पर्छ भनेको छ। फर्मुलाबाट पनि निकाल्न सकिन्छ। टोटल 61 जना, स्थान परिवर्तन पछिको बी भनेको यो हो, जो बायाँबाट 24औं स्थानमा छ। अब राइटबाट कति भनेर फर्मुलाबाट निकाल्न पनि सकिन्छ, तर हामीले यो फर्मुला भन्दा अझै सर्टकटबाट निकाल्न सक्ने हुनाले हामीले फर्मुलातिर जाँदैनौँ। अब ध्यान दिउँ, यो पोजिसन भनेको लेफ्टबाट 24 हो, यो पोजिसन भनेको लेफ्टबाट 30 हो, दुईटै लेफ्टबाट 30 कसरी आयो भने यहाँ दिएको छ त, यहाँ दिएको छ त ए बायाँबाट 30औं स्थानमा भनेर। स्थान परिवर्तन गरेपछि ए बायाँबाट 30औं, स्थान परिवर्तन गरेपछिको ए भनेको ए ड्यास हो, जो बायाँबाट 30औं स्थानमा छ, यो 30औं स्थानमा छ। यही पोजिसन पहिला बी बसेको पोजिसन हो, जुन दायाँबाट 32औं स्थानमा छ। अहिले ए बसेको ठाउँ बायाँबाट 30, दायाँबाट 32, total equals to left plus right minus 1। त्यो भनेको कति आयो त? 61। त्यो भनेको कति आयो त? 63। क्वेसन अनुसार 24 को केही मतलब भएन भन्नुभएको छ। 24 को मतलब छ त, यहाँ यो कसरी निकाल्न सक्नुहुन्छ है। अनि यो बी दायाँबाट कति स्थानमा छ भनेको छ। यहाँ 24को मतलब त आउँदैछ त, यो सोधेको छ त स्थान परिवर्तन गरेपछि बी दायाँबाट कति स्थानमा छ भनेको छ। अब स्थान परिवर्तन यहाँ त टोटल भनेको 61, लेफ्टबाट 24, राइटबाट वाट, राइटबाट निकाल्नु पर्यो। यो फर्मुलामा पनि जानु परेन, अझ हामी सर्टकटबाट निकाल्छौँ। यो पोजिसन भनेको लेफ्टबाट 24 हो, यो पोजिसन भनेको लेफ्टबाट 30 हो, यो पोजिसन भनेको लेफ्टबाट 24, यो 30, 24बाट 30 भनेको कति स्टेप अगाडि हो? 6 स्टेप अगाडि। यो पनि लेफ्टबाट 24, यो पनि लेफ्टबाट 30। त्यसो त लेफ्टबाट 24बाट 30सम्म भनेको 6 स्टेप अगाडि। यहाँदेखि यहाँ 6 स्टेप अगाडि हो भने यहाँदेखि यहाँ पनि 6 स्टेप अगाडि हुन्छ। 32 प्लस 6 भनेको कति हो स्थानमा? 38। अब हेर्नुहोस् त, बानेश्वरबाट कोटेश्वर 3 किलोमिटर भए, कोटेश्वरबाट बानेश्वर पनि त 3 किलोमिटर होला। यसको मतलब यहाँदेखि यहाँसम्म 6 पोजिसन अगाडि भयो भने, यहाँदेखि यहाँसम्म 6 पोजिसन अगाडि भयो भने यहाँदेखि यहाँसम्म पनि 6 पोजिसन अगाडि हुन्छ। 32बाट 6 पोजिसन अगाडि भने कति आयो त? 38। 32बाट 6 पोजिसन भनेको कति आयो त? मतलब नभएर कहाँबाट आउँछ यो है? आन्सर दोस्रोको बी दायाँबाट कति स्थानमा पर्ला भनेको छ। बी यहाँसम्म भनेको दायाँबाट 32 हो, यहाँसम्म भनेको 6 स्टेप अगाडि, 32 प्लस 6 भनेको कति स्थान? 38 स्थान। ए जम्मा 38 स्थानमा। क्लियर हुनुहुन्छ? 61 कसरी आयो? Left plus right minus 1, 32 plus 30 plus 32 minus 1 भनेको 61। अनि यही पोजिसन लेफ्टबाट 30 छ, यही पोजिसन राइटबाट 32 छ भने एउटै पोजिसन लेफ्टबाट र राइटबाट थाहा छ भने total equals to left plus right minus 1 भनेर पढेको होइन। त्यही चिज left plus right minus 1 equals to total 30 plus 32 minus 1 भनेको कति आयो? 61। 30 प्लस 32 माइनस 1 भनेको 61। क्लियर छ? नेक्स्ट टाइपमा जाउँ या एउटा क्वेसन दिउँ? नेक्स्ट टाइपमा जाउँ या त एउटा क्वेसन दिउँ? भन्नुहोस् त। एउटा दिनुहोस्। ओके, ल लेख्नुहोस् एउटा क्वेसन। एउटा लाइनमा ए बायाँबाट 15औं र बी दायाँबाट 23औं स्थानमा पर्छ, 23औं स्थानमा पर्छ। ए र बीले स्थान परिवर्तन गरेपछि बी दायाँबाट 27औं स्थानमा पर्छ भने ए सो लाइनमा जम्मा कति मानिस होलान्? लाइनमा जम्मा कति मानिस होलान्? बी स्थान परिवर्तन गरेपछि ए र बीले स्थान परिवर्तन गरेपछि ए बायाँबाट कतिौँ स्थानमा पर्ला? कतिौँ स्थानमा पर्ला? स्थान परिवर्तन गरेपछि ए बायाँबाट कतिौँ स्थानमा पर्ला? ट्राई गरौँ।
जाँदैन कहाँ, 2-3 मिनट जान्छ क्वेसन बुझ्न, के गाह्रो छ र? बिस्तारै बानी पर्छ। हामी जस्तो नजान्ने किन भन्नुहुन्छ? ए तपाईँ र ममा के फरक? के पनि फरक होइन। मलाई आज अहिले पनि यही पढाउँछु, एकछिन बिहान पनि एउटा क्लास यही पढाएर आएँ, दिनभरि अफिस जान्छु, बेलुका पनि यही पढाउँछु। गर्दाखेरि मलाई तपाईँहरूलाई भन्दा थोरै सजिलो लाग्ने स्वाभाविक हो। तपाईँ र ममा केही फरक छैन। ममा प्र्याक्टिस बढी छ, तपाईँमा प्र्याक्टिस कम छ, त्यति मात्रै फरक हो। ए म पनि मङ्गल ग्रहबाट आएको त होइन, त्यो भएर प्र्याक्टिस गरेपछि सबैलाई आउँछ, नआउने भन्ने हुँदैन। ए नबुझेको कुरा सोध्ने, जानेको कुरा प्र्याक्टिस गर्ने गर्ने गर्ने। अब ध्यान दिउँ। अब यसमा हेर्ने हो भने एउटा लाइनमा ए बायाँबाट 15औं भनेको छ। कोशी प्रदेशको लागि फोर्थ लेभलको लागि क्वेसन गरिदिनुहोस् न 1-2 दिन भन्नुभएको छ। अब यो सिरियल्ली सिलेबसबाट पढेपछि सिलेबसबाटै गर्नु पर्यो, त्यो सिलेबस तपाईँहरूको पनि कभर हुन्छ। त्यसैको लागि ठ्याक्कै ऊ भन्ने त केही क्वेसनहरू प्याटर्न बनाएर त्यसको फिडब्याक गर्न हुन्थ्यो। त्यसको लागि एकचोटि जीवन सरसँग कुरा गर्नु ल, भयो भने कुनै एउटा दुइटा क्लास गरिदिउँला, के समस्या। अब हेर्नुहोस् है, एउटा लाइनमा ए बायाँबाट 15औं र बी दायाँबाट 23औं स्थानमा पर्छ। ए र बीले स्थान परिवर्तन गरेपछि, ए र बीले स्थान परिवर्तन गरेपछि बी दायाँबाट 27औं स्थानमा पर्छ भने सो लाइनमा जम्मा कति मानिसहरू होलान् भनेर सोधेको छ। अब यहाँनिर हेर्नुहोस् है, एउटा लाइनमा ए बायाँबाट 15औं स्थानमा पर्छ भनेको छ। ए बायाँबाट 15औं स्थानमा, यसमा हेर्ने हो भने ए बायाँबाट 15औं स्थानमा पर्छ, बी दायाँबाट 23औं स्थानमा पर्छ भनेको छ। बी दायाँबाट 23औं स्थानमा, उसले जे भनेको छ मैले त्यही सारेँ। ए र बीले स्थान परिवर्तन गरेपछि, ए र बीले स्थान परिवर्तन गरेपछि भनेको त ए बी भएको ठाउँमा गएर बस्यो, जसलाई मैले ए ड्यास भने, बी ए भएको ठाउँमा आएर बस्यो, जसलाई मैले बी ड्यास भने। स्थान परिवर्तन गरेपछि बी दायाँबाट 27औं स्थानमा पर्छ। स्थान परिवर्तन गरेपछि बी भनेपछि स्थान परिवर्तन गरेपछिको बी भनेको को हो? बी ड्यास हो। त्यो बी ड्यास दायाँबाट 27औं स्थानमा पर्छ रे। यो भनेको दायाँबाट 27औं स्थानमा पर्छ रे। सो लाइनमा जम्मा कति मानिस होलान् भनेको छ। अब हेर्नुहोस् त, अहिलेको बी जो बी छ, स्थान परिवर्तन गरेपछिको बी छ, त्यो दायाँबाट 27औं स्थानमा पर्छ भनेकै छ। यही पोजिसन भनेको बायाँबाट कति हो? 15 हो। त्यसकारण total equals to left plus right minus 1 हुन्छ। लेफ्टबाट कति? 15, राइटबाट कति? 27 माइनस 1। ए यो भनेको जम्मा कति आयो? 41। ए जम्मा कति आयो त? 41। ए जम्मा कति आयो त? 41। स्थान परिवर्तन गरेपछिको बी 27औं स्थानमा पर्छ दायाँबाट। यही पोजिसन भनेको बायाँबाट कति हो? 15 हो। ए कति हो? 15 हो। लेफ्ट प्लस राइट माइनस 1 भनेको टोटल कति आयो? 41। जम्मा सो लाइनमा जम्मा कति मानिस होलान् भनेको हुनाले जम्मा कति मानिस छन्? 41। अब स्थान परिवर्तन गरेपछिको ए बायाँबाट कति स्थानमा पर्ला भनेको छ। मतलब स्थान परिवर्तन गरेपछि ए भनेको ए ड्यास हो। यो ए ड्यास भनेको बायाँबाट कति स्थानमा पर्ला भनेको छ। अब यहाँसम्म त बायाँबाट 15 हो, यहाँबाट यहाँसम्म कति टाढा छ भन्ने जान्नु पर्यो। अब हामीले फर्मुलाबाट टोटल लेफ्टबाट राइट गरे पनि हुन्छ, तर त्यत्रो हामीलाई गरिराख्नु परेन, किनभने यो पोजिसन भनेको दायाँबाट 23 हो, यो पोजिसन भनेको दायाँबाट 27 हो। 27बाट 23बाट 27 भनेको कति स्टेप अगाडि छ? 4 स्टेप अगाडि छ। यहाँदेखि यहाँ 4 स्टेप अगाडि छ भने यहाँदेखि यहाँ पनि 4 स्टेप अगाडि हुन्छ। 15 प्लस 4 भनेको कति? 19। स्थान परिवर्तन गरेपछि बायाँबाट कति स्थानमा पर्छ? 19 स्थानमा पर्छ। है, बायाँबाट कति स्थानमा पर्छ? 19औं स्थानमा पर्छ। है, 19औं स्थानमा पर्छ। केही डाउट यसमा? केही डाउट? अब त स्प्राइट जस्तै क्लियर क्लियर छ है। स्थान परिवर्तन गरेपछिको ए भनेको छ।
अब यहाँ हामीलाई दिएको छ, जस्तो हामीलाई के दिन्छ भने नि स्थान परिवर्तन गरेपछि एकजनाको पोजिसन चाहिँ दिनै पर्छ। कसको पोजिसन दियो? बी को पोजिसन दियो। बी दायाँबाट कति? 27। बी दायाँबाट 27, बी ड्यास स्थान परिवर्तन गरेपछिको बी भनेको बी ड्यास हो। बी ड्यास दायाँबाट 27मा पर्छ भने यही पोजिसन भनेको लेफ्टबाट 15, राइटबाट 27। त्यसो त एउटै पोजिसन लेफ्टबाट र राइटबाट थाहा छ भने टोटल भनेको left plus right minus 1, left plus right minus 1 भनेको 15 प्लस 27 माइनस 1 भनेको कति आयो? 41। अब हेर्नुहोस् त, स्थान परिवर्तन गरेपछि ए बायाँबाट कति स्थानमा पर्ला? फ्रेसरको लागि त हो त, कसको लागि हो बुझ्नुभयो र? यतिको स्लो त कहीँ पनि पढाइ हुँदैन ल, कहीँ पनि। तपाईँ टेक्निकलको हुनुहुन्छ, आइको गाह्रो हुन्छ भनेर मैले एकजनाले नबुझी पनि अगाडि नबढाएको हो। यही direction and distance, ranking order, percentage तिनवटा टपिकमा एक दिनमा सकाउँछु। अन्त किन फ्रेसरहरूलाई हो जस्तो लागेन र? फ्रेसरहरूलाई हो, बिल्कुलै फ्रेसरहरूलाई हो। बेसिकबाट, पुरै बेसिकबाट तपाईँलाई एलसिएम लिन पनि मैले सिकाइरहेको हुन्छु। टाइम एन्ड वर्कमा गएपछि थाहा पाउनुहुन्छ। अब ध्यान दिउँ, यो स्थान परिवर्तन गरेपछिको ए बायाँबाट कति स्थानमा पर्ला भनेर सोधेको छ। स्थान परिवर्तन गरेपछिको ए भनेको के हो? ए ड्यास हो। त्यो ए ड्यास बायाँबाट कति स्थानमा पर्ला भनेको छ। यहाँसम्म त बायाँबाट 15 छ। अब यहाँ यो पोजिसन हामीलाई सोधेको हुनाले अब यो फर्मुलातिर नजाने, यहाँदेखि यहाँसम्म 4 स्टेप अगाडि छ, 23बाट हो, एनएमको लागि हो है। अब यहाँ 23बाट 27 भनेको 4 स्टेप अगाडि हो भने यहाँदेखि यहाँसम्म 4 स्टेप अगाडि हो भने यहाँदेखि यहाँसम्म पनि 4 स्टेप अगाडि हुन्छ। 15 प्लस 4 भनेको कति आयो? 19 है। 15 प्लस 4 भनेको कति आयो त? 19 भनेर आयो है। 15 प्लस 4 भनेको कति आयो त? 19 भनेर आयो। क्लियर हुनुहुन्छ है? अब त यसमा पक्कै पनि डाउट नरहला। लेख्नुहोस् टाइप 4 भनेर है। अब यसपछि लेख्नुहोस् टाइप 4। एउटा लाइनमा जम्मा 75 जना मानिसहरू छन्। ए बायाँबाट 25औं र ए बायाँबाट 25औं र ए बायाँबाट 25औं र बी दायाँबाट 32औं स्थानमा, सरी 36औं स्थानमा पर्छ भने ए र बी को बीचमा, ए र बी को बीचमा जम्मा कति मानिसहरू होलान्? जम्मा कति मानिसहरू होलान्? ए र बी को बीचमा जम्मा कति मानिसहरू होलान्? टोटल 42 कहाँ छ? टोटल 42 भनेको टोटल 42 त भनेकै छैन। टोटल त हामीलाई निकाल्न भनेको छ। निकालियो कति? जति निकाल्यो हामीलाई टोटलै चाहिएन। तल्लो सेकेन्ड क्वेसन गर्नलाई टोटलै चाहिएन। दुईटाको ग्याप हेर्दा बित्तिकै भइ नै हाल्यो। एउटा लाइनमा जम्मा 75 जना मानिसहरू छन्। ए बायाँबाट 25औं स्थान र बी दायाँबाट 36औं स्थानमा पर्छ भने ए र बी को बीचमा जम्मा कति मानिस होलान् भनेर सोधेको छ। अब यो दुई किसिमले सोध्छ। एउटा दुईटा केस हुन्छ। एउटा भनेको एउटा लाइनमा ए को बायाँबाटको पोजिसन दिएको हुन्छ र बी को दायाँबाटको पोजिसन दिएको हुन्छ। बी को र ए र बी को बीचमा कतिजना मानिस छन् भनेर सोधेको हुन्छ। एउटा तरिका है, एउटा तरिका योबाट यो त सजिलै निकाल्न सकिन्छ, घटाइयो भने आइ नै हाल्छ, तर सधैँ त्यो हुँदैन। एउटा यो केस हुन्छ, ए को बायाँबाटको पोजिसन दियो, एकदमै ध्यानसँग दिनु हेर्नुहोस् है।
हामीले फिगर बनाउनु पर्दैन, यो फिगर बनाएर गर्न थाल्ने हो भने त कहाँ पुगिन्छ कहाँ पुगिन्छ। ए को बायाँबाटको पोजिसन छ, बी को दायाँबाटको पोजिसन छ। अब ए र बी को बिचमा मान्छे सोध्यो एउटा केस। अर्को केस हुन्छ ए को बायाँबाटको पोजिसन दिन्छ, बी को दायाँबाटको पोजिसन दिन्छ, तर ए दायाँतिर गइसकेको छ, बी बायाँतिर गइसकेको छ। यो ओभरल्याप। ए को बायाँबाटको पोजिसन दिन्छ तर ए दायाँतिर छ, बी को दायाँबाटको पोजिसन दिएको हुन्छ तर बी कहाँपट्टि छ? बायाँपट्टि छ। यो दुईटा केसमा फरक के हुन्छ भने यसमा हेर्ने हो भने ए को पोजिसन र बी को पोजिसन दियो, बिचमा जुन मान्छे सोधेको छ ती बिचका मान्छेहरू बिल्कुल नयाँ मान्छेहरू हुन्। तर यसमा हामीलाई ए को बायाँबाटको पोजिसन दिएको छ, बी को दायाँबाटको पोजिसन दिएको छ भने जुन यी बिचका मान्छे छन्, बिचका मान्छे ए को पोजिसन बायाँबाट काउन्ट गर्दा पनि काउन्ट भएका छन्, अर्को बी को पोजिसन दायाँबाट काउन्ट गर्दा पनि बिचका मान्छे काउन्ट भएका छन्, ए का मान्छे पनि काउन्ट भएका छन्, बी को पोजिसन काउन्ट गर्दा पनि बिचका मान्छे काउन्ट भएका छन्। अर्को कुरा, जस्तो तपाईँ सेकेन्ड हुनुभयो भनेको तपाईँलाई गनेको हो कि होइन? गनेको हो। तपाईँ सेकेन्ड हुनु भनेको त अगाडि एकजना मान्छे, तपाईँसित गन्दा दुईजना हो। अब यसमा पनि हेर्नुहुन्छ भने ए को पोजिसन काउन्ट गर्दा ए को पोजिसन काउन्ट गर्दा एलाई पनि काउन्ट गरेको हुन्छ र बी को पोजिसन काउन्ट गर्दा पनि फेरि को काउन्ट भयो? ए काउन्ट भयो। यी बिचका मान्छे पनि दोहोरिए, ए को पोजिसन काउन्ट गर्दा पनि काउन्ट भए, बी को पोजिसन काउन्ट गर्दा पनि काउन्ट भए। अर्को कुरा ए पनि ए को पोजिसन काउन्ट गर्दा काउन्ट भयो र बी को पोजिसन काउन्ट गर्दा पनि फेरि ए काउन्ट भयो, ए पनि दुईपटक काउन्ट भयो। अर्को बी पनि बी को पोजिसन काउन्ट गर्दा पनि बीलाई काउन्ट गरिएको छ र ए को पोजिसन काउन्ट गर्दा पनि फेरि कसलाई काउन्ट गरिएको छ? बीलाई काउन्ट गरिएको छ। को को रिपिट भए? बिचका मान्छे रिपिट भए, ए पनि रिपिट भयो र बी पनि रिपिट भयो। तर यो कुरा हामीले डाटा हेर्दा बित्तिकै थाहा पाउँछौँ, चित्र बनाइराख्नु परेन। कहिलेकाहीँ यसलाई थप केही हरकत गर्न भन्यो भने त्यति बेला हामीले चित्र पनि बनाउँछौँ, तर अहिले चित्र बनाइराख्नु जरुरत भएन। अब यसमा हेर्नुहुन्छ भने तर हामीलाई के थाहा हुनु पर्यो भने ओभरल्याप भएको केस, यसलाई हामीले ओभरल्याप नभएको केस भन्छौँ। ए को बायाँबाटको पोजिसन दियो, बी को दायाँबाटको पोजिसन दियो, यो ओभरल्याप नभएको केस। त्यो ओभरल्याप भएको केस भनेको ए को बायाँबाटको पोजिसन दियो, बी को दायाँबाटको पोजिसन दियो। यति बेला हामीले खप्टिएको केस अर्थात् ओभरल्याप भएको केस भन्छौँ। ओभरल्याप हुँदा ए पछाडि गएको हुन्छ, बी अगाडि गएको हुन्छ, यसरी ओभरल्याप भयो भनेर बुझ्छौँ। तर यो दुईटा कुरा हामीले डाटा हेर्दा बित्तिकै थाहा पाउँछौँ र हामीले निकाल्ने पनि फर्मुला हुन्छ डाइरेक्टली, त्यसकारण फर्मुला याद गर्ने सकिहाल्यो। यसमा टोटल भनेको जम्मा कतिजना? 75 जना। ए को पोजिसन कति? 25। बी को पोजिसन दायाँबाट कति? 26, 36। ए र बी को पोजिसन जोड्ने, ए प्लस बी को पोजिसन भनेको कति आयो? 61। ए को बायाँबाटको पोजिसन र बी को दायाँबाटको पोजिसन जोड्ने, त्यो जोड्दा कति आयो? 61। If total is greater than A plus B, यदि ए प्लस बी भन्दा टोटल बढी छ भने यो ओभरल्याप नभएको केस हो, यो ओभरल्याप नभएको केस हो, ओभरल्याप नभएको केस। ओभरल्याप नभएको केसमा between A and B equals to total minus A plus B हुन्छ। ए टोटल भनेको कति छ? 75 माइनस ए प्लस बी भनेको कति छ? 61। यो भनेको कति आयो? 14। ए यो भनेको कति आयो? 14। कसरी थाहा पाउने भन्नुभएको छ? यदि ए को बायाँबाटको पोजिसन र बी को दायाँबाटको पोजिसन जोड्दा टोटल भन्दा कम आयो भने, ए प्लस बी भन्दा टोटल बढी आयो भने, ए र बी को पोजिसन जोड्दा भन्दा यो टोटल सङ्ख्या बढी आयो भने त्यो ओभरल्याप नभएको केस हो, भेट नभएको, यसरी नखप्टिएको केस हो, यसरी नखप्टिएको केस हो। नखप्टिएको केसमा total between A and B equals to total minus A plus B हुन्छ। टोटल भनेको कति छ? 75 माइनस ए प्लस बी भनेको कति छ? 61। 75मा 61 घट्ने भनेको कति आयो त? 14 भनेर आयो। यो ओभरल्याप नभएको केसमा, यो ओभरल्याप नभएको केसमा है, यो ओभरल्याप नभएको केसमा between A and B equals to total minus A plus B. Total भनेको कति? 75 माइनस ए प्लस बी भनेको कति? 61। 75 माइनस 61 भनेको कति आयो? 14। बुझेन भन्नुभएको छ, नबुझ्ने के छ? यदि ए र बी को पोजिसन जोड्ने, ए र बी को पोजिसन यो दुईटा जोड्न त के छ? ओभरल्याप भएको केसमा म आउँदैछु, अर्को क्वेसन आउँछु।
ओभरल्याप पहिला नभएको केस बुझौँ, ओभरल्याप भएको केस त म बुझाउँछु। यो टोटल 75 छ, पहिला यसलाई बुझौँ न, त्यस पछाडि दुईटा एकैचोटि बुझ्नुभन्दा त्यसपछि त्यसलाई बुझौँला। टोटल 75 छ, केही गरिएन है, केही गरिएन। ए को बायाँबाटको पोजिसन र बी को दायाँबाटको पोजिसन जोडियो। ए प्लस बी जोड्दा जति आउँछ त्योभन्दा टोटल बढी भयो भने, यदि ए प्लस, यहाँ लेखेकै छु त, ए प्लस बी भन्दा टोटल बढी भयो भने यो ओभरल्याप नभएको केस। के थाहा पाउनु पर्यो? ओभरल्याप नभएको केस भन्दा बित्तिकै ए यतै छ, बी यता छ, थाहा पाउनु पर्यो। कहिलेकाहीँ योभन्दा अझै थप गर्न दिएको हुन्छ, त्यसमा पनि म आउँछु अहिले। यदि ए प्लस बी भन्दा टोटल बढी भयो भने यो ओभरल्याप नभएको केस हो। ए बायाँतिरै छ, बी दायाँतिरै छ। ओभरल्याप नभएको केसमा between A and B equals to total minus A plus B. Total भने कति छ? 75 छ। ए प्लस बी भने कति छ? 61 छ। 75मा 61 घट्ने भनेको कति आयो त? 54। नबुझ्ने के छ? काहीँ पनि छैन नबुझ्ने ठाउँ। क्लियर छ? क्लियर छ? अब स्प्राइट जस्तै लेख्नुहोस् एकचोटि, सबैजनाले कमेन्ट लेख्नु, सबैजना एक्टिभ भए पो पढ्न मजा आउँछ। ल क्लियर छ सर भन्नुभएको छ, लेख्नुहोस् क्वेसन नम्बर 2 है, टाइप 4 को क्वेसन नम्बर 2। एउटा लाइनमा जम्मा 41 जना मानिसहरू छन्, जम्मा 41 जना मानिसहरू छन्। ए बायाँबाट 26औं र बी दायाँबाट 23औं स्थानमा पर्छ भने, 23औं स्थानमा पर्छ भने ए र बी को बीचमा, ए र बी को बीचमा जम्मा कति मानिसहरू होलान्? जम्मा कति मानिसहरू होलान्? जम्मा कति मानिसहरू होलान्? यो ओभरल्याप हो। हो, अब यहाँ हामीले डाटा हेरेर थाहा पाउँछौँ है। अब डाटा हेरेर कसरी थाहा पाउँछौँ भने यहाँ टोटल भनेको 41 छ, टोटल भनेको 41 छ। ए को बायाँबाटको पोजिसन भनेको 26 छ, बी को दायाँबाटको पोजिसन भनेको 23 छ। अब हामीले ए र बी को पोजिसन जोड्ने भनेका छौँ। A plus B equals to कति भयो? 49। अघि टोटल बढी थियो। If A plus B is greater than total, अघि हामीलाई टोटल भन्दा ए प्लस बी भन्दा टोटल बढी थियो, अहिले ए प्लस बी टोटल भन्दा ए प्लस बी बढी भयो। If A plus B is greater than total, यो ओभरल्याप नभएको केस हो। यो ओभरल्याप नभएको केस, ओभरल्याप नभएको केसमा between A and B equals to A plus B minus total minus 2 है, टोटल माइनस 2। यो किन गरियो भने नि, अघि हामीले total minus A plus B गऱ्यौँ नि है, ध्यान दिउँ। अघि हामीले total minus A plus B जुन गऱ्यौँ, त्यो total minus A plus B गर्ने ठाउँमा ओभरल्याप भएपछि जुन रिपिट भएका छन् ती रिपिट भएका बिचका मान्छे रिपिट भएका हुने। Total minus A plus B गर्ने ठाउँमा A plus B minus total गरियो भने, A plus B minus total गरियो भने त्यो बिचका मान्छेको हिसाब मिल्यो। र यो माइनस 2 चाहिँ किन गरियो भने ए पनि रिपिट भएको हुन्छ भने मैले अघि बी पनि रिपिट भएको हुन्छ। जस्तो हामीले ओभरल्याप भएको केस भनेको त ए यता जाने हो, बी यता आउने हो, बिचका मान्छे पनि रिपिट हुन्छन्। त्यो रिपिट भएका मान्छे अघि हामीले total minus A plus B गर्ने ठाउँमा अहिले A plus B minus total गर्ने भनेपछि त्यो बिचका मान्छेको हिसाब मिल्यो। अर्को ए पनि रिपिट हुन्छ, बी पनि रिपिट हुन्छ भनेपछि ती ए र बी रिपिट भएकालाई पनि हामीले के गरियो? 2 घटाइयो। त्यही ओभरल्याप भयो। त्यही ओभरल्याप भएको हुनाले, सरी ओभरल्याप भएको केस है, ओभरल्याप भएको केस, ओभरल्याप भएको केस, ओभरल्याप भएको केसमा between A and B equals to A plus B, मैले फर्मुला त भएकीलाई माथि नभएको लेखेको छु। B between A and B equals to A plus B minus total minus 2, A plus B minus total minus 2 भनेको ए प्लस बी भनेको कति छ? 49 माइनस 41 माइनस 2 भनेको कति आउँछ? 6। भनेको कति आउँछ? 6। कति छिटो आन्सर 5 भनेर लेख्नु भएको छ। गलत आन्सर त्यो पनि हतार गरेर नलेख्नु, एकैछिन होल्ड गरौँ क्वेसनलाई, क्वेसनलाई होल्ड गरौँ। यहाँ हतार गरेर केही फाइदा छैन, केही पनि फाइदा छैन। क्लियर हुनुहुन्छ?
है। ओभरल्याप नभएको केसमा बिट्विन ए, दुईटा फर्मुला याद गर्नु पर्यो। ओभरल्याप नभएको केसमा between A and B equals to total minus A plus B है। ए प्लस बी ओभरल्याप नभएको केस कसरी थाहा पाउने? टोटल बढी भयो भने ओभरल्याप नभएको केस। यो टोटल ए प्लस बी बढी भयो भने त ओभरल्याप भएको केस। ओभरल्याप भएको केसमा between A and B equals to A plus B minus total minus two। त्यो भनेको 49 माइनस 41 माइनस 2 भनेको कति आयो? 6। कति आयो त? 6। दुईटा फर्मुला याद गर्ने, किनकि Vokenization and Ratanization are two major method of Lok Sewa study है। यति दुईटा कुरा चाहिँ हामी याद गर्छौँ। क्लियर हुनुहुन्छ? केही डाउट छ यसमा? दुई भन्दा बढी दियो भने हामीलाई ए र बी को बिचमा सी छ। अब ए र बी को बिचमा सी छ, त्यो सी बायाँबाट के पर्न सक्छ भन्ने दिन सक्छ। त्यो पनि हामी आउँछौँ यस पछाडि। यो केसमा म आउँछु नै, तपाईँहरूलाई दिन्छु त्यो क्वेसन, तपाईँहरूले गर्ने कोसिस गर्ने है। ल, टाइप 5 भनेर लेखौँ। यहीसँग रिलेटेड कुरा हो, योभन्दा अलिकति बढी मोडिफाई गरेर दिएको हुन्छ। गर्न सक्नुहुन्छ कि कोसिस गरौँ है। अब लेखौँ टाइप 5। यस्तो छ, नै ओभरल्यापमा सिधा दुई जोडे हुँदैन, नन ओभरल्यापमा सिधा जोडे हुँदैन र भन्नुभएको छ। नन ओभरल्यापमा त दुईटा जोडेर घटाए हुन सक्छ। त्यही त आखिर फर्मुला भने त्यही त हो त। Total minus A plus B भने त्यही दुईटा जोडेर टोटलबाट घटाएको भने होइन र? यही फर्मुला याद गर्न के गाह्रो भयो? त्यही दुईटा जोड, तपाईँले जे भन्नुभयो मैले यही फर्मुलामा लेखेको छु त। दुईटा जोडेर टोटलबाट घटाउने। अब यदि ओभरल्याप भएको केस छ भने दुईटा जोडेर त्यसबाट टोटल घटाएर अर्को दुई घटाउने। भाषामा भने पनि फर्मुलामा भने पनि यही हो है। यो गाह्रो होइन। एनएमलाई सोध्छ र होइन, एनएम भन्दा है एनएमको लेभलको अन्यत्र सबै ठाउँमा सोधेको छ। 5 वर्ष भयो यही चिज पढाउनु लागेको। जति चिज सबैले यही ऱ्याङ्किङ अर्डरमा 4 दिनसम्म पढाउन सक्छु, तर तपाईँहरूलाई जति चाहिन्छ त्यति मात्रै हामी पढ्छौँ। टाइम एन्ड वर्क त हाम्रो कति छ कति छ, तपाईँलाई म 2 घन्टामा सकाउँछु। 2 घन्टा जति चाहिन्छ त्यति पढाउँछु। मैले जे चिज पढाएको छु यतिको सोध्छ भनेर पढ्नु होला। बढी पढाएर तपाईँहरूलाई के फाइदा छ र मलाई है? तपाईँलाई सुरुवात भएर गाह्रो भएको, नभएको चिज भएर गाह्रो भएको, त्यही भएर गाह्रो होइन है, गाह्रो होइन। Total minus A plus B गर्न गाह्रो के छ? A plus B minus total minus two गर्न गाह्रो के छ? हो, स्टाफ नर्सको हो। ल, अब लेखौँ नेक्स्टमा। बागमतीमा इङ्ग्लिसमा सोधेको थियो भन्नुभएको छ। अब धेरै ठाउँमा नेपालीमा सोध्छ। तपाईँले टर्म बुझ्नु भएन भने है, टर्म बुझ्नु भएन भने सर यसलाई इङ्ग्लिसमा के भन्छ भनेर सोध्नुहोस् मलाई, म जति पनि भनिदिन्छु है, जति पनि भनिदिन्छु, मलाई समस्या छैन। तर नेपाली र इङ्ग्लिस दुइटैमा लेखेर क्लास गर्न भ्याइँदैन। तर तपाईँले नबुझेको क्वेसनै इङ्ग्लिसमा भनिदिनु परे पनि अथवा चाहिँ कुनै टर्म्सहरू इङ्ग्लिसमा भनिदिनु पऱ्यो, नबुझे सोध्नु। यसमा आइको चाहिँ इङ्ग्लिस र नेपाली भाषाले केही फरक पर्छ जस्तो लाग्दैन मलाई। पोजिसन लेफ्टबाट यतिमा, राइटबाट यतिमा भनेको हुन्छ। फ्रम लेफ्ट फ्रम राइट भन्नु र लेफ्टबाट बायाँबाट र दायाँबाट भन्नुमा के फरक छ है? त्यति भाषाले फरक पर्दैन। त्यही पनि कुनै टर्म्सहरू बुझ्नु भएन भने मलाई सोध्नुहोस् है। ल, अब हामी जान्छौँ नेक्स्टमा। लेख्नुहोस् त टाइप 5। एउटा यो तपाईँहरूले गर्ने, एउटा लाइनमा ए बायाँबाट 58औँ, एउटा लाइनमा जम्मा 81 जना मानिसहरू छन् भनौँ, जम्मा 81 जना मानिसहरू छन्। ए बायाँबाट 58औँ र ए बायाँबाट 58औँ र बी दायाँबाट 42औँ स्थानमा पर्छ, 42औँ स्थानमा पर्छ। ए र बी को ठिक बिचमा सी छ, ठिक बिचमा सी छ, सी छ भने ए र सी को बिचमा, ए र सी को बिचमा जम्मा कति मानिस होलान्? जम्मा कति मानिस होलान्? बी सी बायाँबाट कति स्थानमा पर्ला?
बायाँबाट कतिौँ स्थानमा पर्ला? 9-10मा म्याथ राम्रोसँग पढेको भए दुःख पाइन्थेन भन्नुहोस्। अब फेरि आजको 6 महिना पछाडि त्यो क्लास आइक्यू हुने बेलामा राम्रोसँग पढायो भए अहिले दुःख पाइन्थेन भन्ने हुन्छ। विगतसँग घृणा गर्नु त त्यो राम्रो होइन। हिन्ट दिनु न सर भन्नु। अनि पहिला ए र हिन्ट ए र बीको बिचमा जम्मा कतिजना छन् भनेर निकालौँ। पहिला ए र बीको बिचमा जम्मा कतिजना छन् भनेर निकालौँ। त्यो निकालिसकेपछि चित्र बनाऊ। अब ओभरल्याप भएको केस छ भने ए पछाडि बी अगाडि हुन्छ, ओभरल्याप नभएको केस छ भने ए अगाडि बी पछाडि हुन्छ। ठ्याक्कै बिचमा ए र बीको बिचमा कतिजना छन् भनेर निकालेपछि त्यो ठ्याक्कै बिचमा सीलाई राखौँ, त्यसपछि चेक गरौँ। क्वेसनले के सोधेको छ भन्ने कुरा चाहिँ राम्रोसँग अध्ययन गर्ने। 17 जना राइट आन्सर होइन, 17 राइट आन्सर होइन। अब ध्यान दिउँ, अब ध्यान दिउँ। यसमा हेर्ने हो भने ए र बीको ठिक बिचमा कतिजना छन् भनेको छ। पहिला जम्मा टोटल भनेको 81 जना, ए जम्मा टोटल भनेको 81 जना। यहाँनिर हेर्ने हो भने टोटल 81 छ। ए को पोजिसन बायाँबाट 58 छ, बी को पोजिसन दायाँबाट 42 छ। टोटल 81 जना, टोटल 81 जना। ए को पोजिसन बायाँबाट 58 र बी को पोजिसन दायाँबाट 42औं छ भने पछाडि यो ए र बी को पोजिसन जोड्ने। ए प्लस बी भनेको 58 प्लस 42 भनेको कति आउँछ? 100 आउँछ। अब यदि टोटल भन्दा ए प्लस बी बढी भयो भने यो ओभरल्याप भएको केस हो है। यो ओभरल्याप भएको केस, ओभरल्याप भएको केस, ओभरल्याप भएको केस, ओभरल्याप भएको केसमा between A and B equals to, between A and B equals to A plus B minus total minus 2, A total minus 2। यो भनेको 100 माइनस 81 माइनस 2 भनेको जम्मा कति आयो? 17। जम्मा कति आयो? 17। अब ध्यान दिउँ, जसले 17 आन्सर लेख्नु भएको छ त्यसले राम्रोसँग क्वेसन अध्ययन गर्नु भएन। यो सोधेको के छ? ए र सी को बिचमा जम्मा कतिजना मानिस होलान् भनेर सोधेको छ। तर यहाँनिर हामीलाई के चाहिएको छ? ए र बी को बिचमा कतिजना मान्छे छन् भनेर आयो। अब हामीलाई चाहियो ए र सी को बिचमा जम्मा कतिजना मानिस होलान् भनेको छ। यसको मतलब हामीलाई ए र बी को बिचमा 17 जना आयो। अब यहाँनिर हेर्ने हो भने ओभरल्याप भएको यस पछाडि चित्र बनाउने भनेको छु मैले।
ओभरल्याप भएको केस भनेको त यहाँनिर हामीलाई ए भनेको पछाडि गयो है, ए भनेको पछाडि गयो र बी भनेको अगाडि आयो, ए बी भनेको अगाडि आयो। ओभरल्याप भएको केसमा ए पछाडि गयो र बी अगाडि आयो। अब हेर्नुहोस् त, ए र बी को बिचमा जम्मा 17 जना मान्छे छन् भनेको छ र ए र बी को ठिक बिचमा सी छ भनेको छ। तपाईँहरू कहिलेकाहीँ तीनजना जाडोमा तीनजना सँगै सुत्नु पर्यो भने बिचमा सुत्न रुचाइन्छ, किनभने बायाँतिरकोले तान्यो भने पनि बिचमा परे आफूलाई सिरक पर्छ, दायाँतिरकोले तान्यो भने पनि आफूलाई सिरक पर्छ। यसको मतलब ठ्याक्कै बिचमा पर्नको लागि बायाँ पनि एकजना दायाँ पनि एकजना, पाँचजनाको बिचमा सुत्ने भनेको बायाँ पनि दुईजना राख्ने हो, दायाँ पनि दुईजना राख्ने हो। यसको मतलब हामीलाई ए र बीको बिचमा 17 जना छन्, त्यो ए र बीको बिचमा 17 जना छन्, ए र बीको ठिक बिचमा सी छ भनेपछि त्यो 17 जना मध्ये ओभरल्याप भएको, ओभरल्याप नभएको भए ए यतै हुन्थ्यो बी यता हुन्थ्यो, ओभरल्याप नभएको केसमा पनि हुनसक्छ। तर यहाँनिर ए र बीको ठिक बिचमा सी छ भनेको छ, यहाँ सी राखियो। अब ए र बीको बिचमा 17 जना हो, 17 जना मध्ये एकजना को पनि हो त सी पनि हो। त्यो 17 जना मध्ये एकजना सी हो भने बाँकी कतिजना? 16 जना। यसलाई ठिक बिचमा पार्नको लागि बायाँ र दायाँ कति कतिजना राख्नु पर्यो? 8 8 जना, यता 8 जना, यता 8 जना। अब हेर्नुहोस् त, ए र सी को बिचमा जम्मा कति मानिस होलान्? 8 जना। ए र बी को बिचमा जम्मा, ए र सी को बिचमा जम्मा कतिजना मान्छे? 8 जना। र अर्को कुरा हामीलाई के सोधेको छ? सी बायाँबाट कति स्थानमा? अब हेर्नुहोस् त, हामीलाई बायाँबाट सोधेको हुनाले जसको पोजिसन बायाँबाट दिएको छ उसको पोजिसनबाट हेर्ने। कसको पोजिसन बायाँबाट दिएको छ? ए को। ए को पोजिसन बायाँबाट कति हो? 58 है। अब हेर्नुहोस्, आफूभन्दा अगाडि दुईजना छन् भन्नुको अर्थ आफ्नो पोजिसन तेस्रो हो। आफूभन्दा अगाडि पाँचजना छन् भन्नुको अर्थ आफ्नो पोजिसन छैठौँ हो। आफूभन्दा अगाडि 8जना छन् भन्नुको अर्थ आफ्नो पोजिसन नवौँ हो। आफूभन्दा अगाडि अथवा बिचमा 8जना छन् भनेको अर्थ अब ए भन्दा सी त अगाडि छ, 58 भन्दा पछाडि 62 63 65 त आउँदैन आन्सर, किनभने 58 भन्दा अगाडि छ भनेको त 57 56 50 45 जति आउला, तर 58 भन्दा पछाडि आउँदैन। यसको मतलब ए को पोजिसन बायाँबाट 58 छ भने त्यो 58बाट बिचमा 8जना छन् भने नवौँ पोजिसन अगाडि छ, बिचमा दुईजना छन् भने तेस्रो पोजिसनमा हुन्छ, बिचमा पाँचजना छन् भने छैठौँ पोजिसनमा हुन्छ, बिचमा 8जना छन् भने नवौँ पोजिसन अगाडि छ। 58बाट 9 पोजिसन अगाडि भनेको ऊ कति पोजिसनमा छ? 49औँ पोजिसनमा छ भनेर बुझ्छौँ। सी बायाँबाट 49औँ पोजिसनमा छ भनेर बुझ्छौँ। यसमा नबुझ्ने के छ? यसमा नबुझ्ने के छ? केही छैन। ए र सीको बिचमा 8जना, अब ए बायाँबाट 58 स्थानमा छ भने 58बाट बिचमा 8जना छन् भने नवौँ पोजिसन अगाडि छ। अगाडि छ कि पछाडि छ? अगाडि छ। फेरि भनिदिनुहोस् न भन्नुभएको छ, ध्यान दिनुहोस्। टोटल 81 जना, मैले सुरुबाट एकचोटि क्लियर गरिदिन्छु, सबैजनाले कमेन्टै नगरी एकछिन ध्यान दिउँ। टोटल 81 जना, बायाँबाट 58, ए बायाँबाट 58, बी दायाँबाट 42, ए र बीको पोजिसन जोड्दा टोटल भन्दा बढी आयो भने त्यो ओभरल्याप भएको केस हो। ओभरल्याप भएको केसमा between A and B equals to A plus B minus total minus 2, जसबाट निकाल्ने हो भने 100 माइनस 81 माइनस 2 भनेको कति आयो? 17 आयो। कति आयो? 17 आयो। अब ए र बीको बिचमा जम्मा कतिजना छन्? 17 जना छन्। ओभरल्याप भएको केसको चित्र बनाउने। ओभरल्याप भएको केस भनेको ए दायाँतिर जान्छ, बी बायाँतिर आउँछ। ए र बीको बिचमा जम्मा कतिजना? 17 जना। 17 जना मध्ये ए र बीको ठिकमा को बस्छ भनेको छ? सी। ए र बीको ठिक बिचमा सी छ भन्नको लागि, ठिक बिचमा पर्नको लागि बायाँ र दायाँ बराबर सङ्ख्यामा मान्छे हुनुपर्छ। त्यो 17 जना मध्ये एकजना सी हो भने बाँकी रहेको 16 जना यो सी भन्दा बायाँतिर 8 जना हुनु पर्यो, दायाँतिर 8 जना हुनु पर्यो। यस पछाडि हामीलाई सोधेको के छ? ए र सीको बिचमा जम्मा कति मानिस होलान्? ए र सीको बिचमा जम्मा कति मान्छे छन्? 8 जना मान्छे छन्। र हामीलाई सी बायाँबाट कति स्थानमा होला भनेर सोधेको छ। बायाँबाट सोधेको हुनाले जसको बायाँबाटको दिएको छ त्यसको पोजिसनबाट हेर्ने। कसको बायाँबाटको दिएको छ? ए को। ए को बायाँबाट 58 हो। एबाट सी अगाडि छ कि पछाडि छ? अगाडि छ। अगाडि छ भने पछाडि त 58 भन्दा कम आउनु पर्यो। 58 भन्दा कम भनेको 57, 56, 50, 45 जति आउला, तर 59 60तिर आउँदैन। 58बाट बिचमा 8जना छन् भन्नुको अर्थ बिचमा एकजना छन् भनेको आफ्नो दोस्रो पोजिसन हो, बिचमा दुईजना छन् भनेको आफ्नो तेस्रो पोजिसन हो, बिचमा 8जना छन् भनेको आफ्नो पोजिसन भनेको नवौँ हो। त्यसो त 58बाट नवौँ पोजिसन अगाडि भनेको कति छ त? 49औँ पोजिसन अगाडि, 49औं पोजिसनमा छ भनेर बुझ्छौँ। अब त स्प्राइट जस्तै क्लियर छ, केही डाउट छ यसमा? केही डाउट छ र छैन है? ओके, ल क्लियर छ सर भन्नुभएको छ। अब लेख्नुहोस् टाइप 6 है, र यसको लास्ट टाइप हो। ल हामीले टाइप 6 भनेर लेखौँ। टाइप 6, एउटा लाइनमा ए बायाँबाट 15औं र ए बायाँबाट 15औं र बी दायाँबाट 13औं स्थानमा छ, बाट 13औं स्थानमा छ। ए र बी को बीचमा, ए र बी को बीचमा 5जना मानिसहरू भए, 5जना मानिसहरू भए। ए सो लाइनमा अधिकतम कति मानिस हुन सक्छन्? अधिकतम कति मानिस हुन सक्छन्? र बी सो लाइनमा न्यूनतम, सो लाइनमा न्यूनतम कति मानिस हुन सक्छन्? ए बायाँबाट 15औं र बी दायाँबाट, ए बायाँबाट 15औं स्थान र बी दायाँबाट 13औं स्थानमा पर्छ, 13औं स्थानमा पर्छ। यो पनि म्याक्सिमम सोधिने क्वेसन, दुईटा क्वेसन सोध्दैन कि म्याक्सिमम सोध्छ कि मिनिमम। म्याक्सिमम निकाल्न सजिलो हुन्छ, त्यसकारण प्राय गरी मिनिममबाट तपाईलाई क्वेसन सोधिएको हुन्छ। ए प्राय गरी मिनिममबाट क्वेसन सोधिएको हुन्छ। एउटा लाइनमा ए बायाँबाट 15औं र बी दायाँबाट 13औं स्थानमा पर्छ। एउटा लाइनमा ए बायाँबाट 15औं र बी दायाँबाट 13औं स्थानमा पर्छ, बी दायाँबाट 13औं स्थानमा पर्छ, 13औं स्थानमा पर्छ, ए 13औं स्थानमा पर्छ भने ए र बी को बीचमा 5जना मानिसहरू भए, ए र बी को बीचमा 5जना मानिसहरू भए, सो लाइनमा अधिकतम कति मानिस हुन सक्छन्, सो लाइनमा न्यूनतम कति मानिस हुन सक्छन्? अतै ऐ पढेको कुराले यसको आन्सर आइ नै सक्छ। अब अधिकतम भनेको जहिले पनि जस्तो एउटा क्लासमा, जस्तै हामी ल मानौ 50जना मानिस एउटा क्लासमा, तपाईँहरू फिजिकल क्लासमा हुनुहुन्छ भन्ने बुझौँ, 50जना मान्छे हुनुहुन्छ, मलाई त्यहाँनिर 50वटा टाउको गर्नु पर्यो भने, सरी एउटा मानौ 50वटा टाउको गर्नु पर्यो भने मलाई सबै मान्छे चाहिएको चाहिएन। एउटा क्लासमा मलाई मानौ 50वटा टाउको गर्नुपर्ने छ, कसैलाई पनि रिपिट दोहोऱ्याएर गर्न पाइँदैन भनेपछि 50वटा टाउको पुर्याउनलाई मलाई कतिजना मान्छे चाहियो? 50जना मान्छे चाहियो। अर्को कुरा, यदि मलाई एउटा क्लासमा 40वटा टाउको गर्नुपर्ने छ, 40वटा टाउको गर्नुपर्ने छ, कोही कोही टाउकोहरू मैले डबल पनि गर्न पाएँ, दुई पटक तिन पटक, दुई पटक पनि गर्न पाउँछु, दोहोऱ्याएर पनि गर्न पाउँछु भने मलाई 40जना मान्छे, 30जना, 30वटा टाउको पुर्याउनु पर्ने छ भने 30जना मान्छे चाहियो त चाहिएन। एउटा मान्छेको टाउको दुई पटक गर्न पाइन्छ भने त मलाई 20जना मान्छे पनि भए पनि होला, 22जना मान्छे भए पनि होला, कोही कोही मान्छेलाई दोहोऱ्याएर गर्न पाइयो भने कम मान्छे पनि भए भयो। त्यसकारण जब रिपिट भएर काउन्ट गर्न पाइन्छ, पोजिसन रिपिट गर्न पाइन्छ, त्यो भनेको मिनिमम मान्छे भए पुग्छ। यसकारण हामीले जस्तो यहाँनिर हेर्ने हो भने यो ए को पोजिसन बायाँबाट र बी को पोजिसन दायाँबाट कसैलाई पनि रिपिट पोजिसन रिपिट गरिएको छ छैन। अर्को कुरा भनेको ए को बायाँबाटको पोजिसन र बी को दायाँबाटको पोजिसन, यति बेला चाहिँ बिचका मान्छे पनि रिपिट हुन्छ, ए पनि रिपिट हुन्छ, बी पनि रिपिट हुन्छ। त्यसकारण हामीले रिपिट हुँदाखेरि कम मान्छे भए पनि भयो। र अब हामीले के बुझ्छौँ, फर म्याक्सिमम ओभरल्याप नभएको केस, ओभरल्याप नभएको केस र फर मिनिमम ओभरल्याप भएको केस, ओभरल्याप भएको केस, म्याक्सिममको लागि ओभरल्याप नभएको केस, मिनिममको लागि ओभरल्याप भएको केस। अब सोझै फर्मुला, त्यो फर्मुला जानेपछि सकियो। यसमा Between A and B equals to, A and B equals to total minus A plus B. For minimum between A and B equals to overlap भएको केस हो, जसमा हामीले A plus B minus total minus 2 यसमा भ्यालु राख्दै जाउँ। हामीलाई अधिकतम कति मानिस हुन सक्छन् भनेको त्यहाँ जम्मा कति मानिस हुन सक्छन् अधिकतम बढीमा भनेको, त्यसकारण हामीलाई सोधेको टोटल हो। Between A and B, A र बी को बिचमा जम्मा कतिजना भनेको छ? 5जना। टोटल हामीलाई निकाल्न भनेको छ, total minus A plus B भनेको कति हो? ए प्लस बी, ए भनेको 15 प्लस 13, ए प्लस बी भनेको 15 प्लस 13 भनेको कति छ? 28। टोटल हामीलाई थाहा छैन, निकाल्नु पर्ने छ। ए प्लस बी भनेको कति छ? 28। अब हेर्नुहोस् त, यसबाट टोटल इक्वल्स टु यो माइनस यता आउँदा के हुन्छ? प्लस 28। 5 प्लस 28 भनेको कति आयो? 33। कति आयो? 33। यसमा बिट्विन ए एन्ड बी भनेको कति छ? 5 छ। Equals to A plus B भनेको कति छ? 28 माइनस टोटल माइनस 2। यो माइनस टोटल यता आउँदा के हुन्छ? प्लस टोटल इक्वल्स टु यो माइनस टोटललाई यता ल्याइयो, 28 माइनस 2 भनेको कति? 26। 26मा यो 5 उता घट्न जान्छ, 26 माइनस 5 भनेको कति? 21। अधिकतम 33 जना मान्छे हुँदा रहेछन्, न्यूनतम 21 जना मान्छे हुँदा रहेछन्। त्यो लाइन कोरेर गर्न थाल्यो भने त कहाँ पुगिन्छ, कहाँ पुगिन्छ है। त्यस्तो लफडाबाजीमा लाग्ने होइन हामीलाई त, किनकि एक्जाममा हामीले आफ्नो 100% पनि दिन सकिन्न है। त्यसकारण हामीले सजिलो मेथडबाट जाने हो। यदि हामीलाई म्याक्सिमम कतिजना हुन सक्छन् र मिनिमम कतिजना हुन सक्छन् यतिजना बिचमा राख्नको लागि भनेर यदि हामीलाई म्याक्सिमम र मिनिमम केस सोधेको छ भने त्यति बेला बिट्विन ए एन्ड बी दिनै पर्छ। ए र बीको बिचमा जम्मा कति मानिस होलान् भनेर दिनै पर्छ। यहाँ हेर्ने हो भने बायाँबाट 15, बी दायाँबाट 13। यसबाट ए प्लस बी भनेको 15 प्लस 13 भनेको कति आयो? 28। फर म्याक्सिमम ओभरल्याप नभएको केस र फर मिनिमम ओभरल्याप भएको केस हो। ओभरल्याप नभएको केसमा between A and B equals to total minus A plus B हुन्छ। बिट्विन ए एन्ड बी भनेको जम्मा कतिजना छन्? 5जना। टोटल भनेको निकाल्नु पर्ने छ, माइनस ए प्लस बी भनेको ए र बी जोड्ने, ए प्लस बी को पोजिसन भनेको कति छ? 28 छ। अब यसबाट हेर्ने हो भने 5 इक्वल्स टु टोटल माइनस 28। Total भनेको 5मा यो 28 जोड्न ल्याउनु पर्यो, 5 प्लस 28 भनेको कति आयो? 33 आयो। फर मिनिमम ओभरल्याप भएको केस, ओभरल्याप भएको केसमा between A and B equals to, between A and B equals to A plus B minus total minus 2। यो भनेको A between A and B भनेको जम्मा कतिजना छन्? 5जना। ए प्लस बी को पोजिसन भनेको 28 हो, माइनस टोटल निकाल्नु पर्ने छ माइनस 2। यसबाट टोटल निकाल्ने हो भने माइनस टोटललाई यता ल्याउँदा के हुन्छ? Plus total. 28 minus 2 भनेको 26, यो 5 उता जाँदा के हुन्छ? Minus 5। 26 minus 5 भनेको कति आयो? 21। म्याक्सिमम 33 जना हुन सक्ने रहेछन् सो लाइनमा, मिनिमम 21 हुन सक्ने रहेछन् भनेर बुझ्छौँ। क्लियर छ? एकचोटि कमेन्ट गर्नुहोस् त, सबैजना क्लियर छ? अब आखिर फर्मुला त्यही हो, क्वेसनको हामीले फर्मेट मात्रै फरक पर्यो, अब त स्प्राइट जस्तै क्लियर हुनु पर्यो। क्लियर छ? ल ए क्लियर छ। ऱ्याङ्किङ अर्डर सकियो, ए ऱ्याङ्किङ अर्डर सकियो। तपाईँहरूले योसँग रिलेटेड केही क्वेसनहरू भयो भने क्वेसनहरू प्र्याक्टिस गर्दै जाँदा अब यो यतिवटा टाइपहरू राम्रोसँग जान्नुभयो भने ऱ्याङ्किङ अर्डरलाई 100% पुग्छ है। यो अलि पकेट मार्क्स जस्तो हो, किनभने यहाँनिर हामीलाई यो ऱ्याङ्किङ अर्डरमा योभन्दा बढी टाइपको हामीलाई पढ्नु पर्दैन। ओभरल्याप भएको र नभएको कसरी थाहा पाउने भन्नुभएको छ। ओभरल्याप भएको र नभएको थाहा पाउनै परेन। अब ओभरल्याप भएको केसमा म्याक्सिमम हुन्छ, मिनिमम हुन्छ। मिनिमम सोध्यो भने ओभरल्याप भएको फर्मुला लगाइदिने। यो ओभरल्याप भएको केसमा जहिले पनि मिनिमम भनेको ओभरल्याप भएको केसमा, ओभरल्याप भएको केसमा पोजिसन रिपिट हुन्छ। 5लाई टोटल कसरी, कहाँ टोटल मानेको त? 5 टोटल मानेको कहाँ हो? बिट्विन ए एन्ड बी, ए र बी को बिचमा कतिजना हुन्छन् भन्दा 5जना। टोटल त मानेको होइन, बिट्विन ए एन्ड बी भनेको 5, ए र बी को बिचमा 5जना भनेको हुनाले 5 मानियो। टोटल त हामीले निकाल्नु पर्नेछ। अधिकतम कति हुन सक्छन् भनेको म्याक्सिमममा टोटल कति हुन सक्छन्, मिनिमममा कति। टोटल कहाँ 5 मानियो त? टोटल त यही छ त, टोटल त यही छ त, टोटल त निकालिएको छ, कहाँ 5 मानियो? बिट्विन ए एन्ड बी कति छन् भनेको ए र बी को बिचमा 5जना छन् भनेको between A and B equals to 5 मानियो। ओभरल्याप भएको केस र नभएको केस थाहा पाउनै परेन। म्याक्सिमम भन्यो भने त ओभरल्याप नभएको केस हो, मिनिमम भन्यो भने सधैँ ओभरल्याप भएको केस हो। त्यही भएर हामीलाई मिनिमम सोध्यो भने ओभरल्याप भएको केसको फर्मुला लगाइदिन्छौँ, म्याक्सिमम भन्यो भने ओभरल्याप नभएको केस।
-1 किन गरिएन भने अनि एउटै मान्छेको पोजिसन कहाँ दिएको छ त? हामी धेरै अगाडि आयौँ, -1 गर्नेमा कहाँ छौँ त? -1 भनेको त एउटै मान्छेको पोजिसन लेफ्टबाट र राइटबाट काउन्ट गरेको छ, टपबाट र बटमबाट काउन्ट गरेको छ, फर्स्टबाट र लास्टबाट काउन्ट गरिएको छ भने त्यति बेला हामीले total equals to left plus right minus 1 गर्छौँ। Total equals to left plus right minus 1 गर्छौँ। आन्सर कति आयो? 21। क्लियर हुनुहुन्छ है? ल एकचोटि घरमा हेर्ने कोसिस गरौँ। अब आफूसँग भएको क्वेसनहरू केही छन् भने त्यसलाई प्र्याक्टिस गर्ने कोसिस पनि गरौँ र क्लास नछोडौँ। बिहान होस् या बेलुका होस्, क्लास चाहिँ तपाईँहरूलाई चाहिँ जुन एउटा टपिक बुझिएन भने अर्को टपिक बुझिँदैन, एउटा टाइप बुझिएन भने अर्को टाइप बुझिँदैन है। के ट्याग गरौँ, यति आइक्यू सकुन्जेलसम्मलाई कुनै पनि क्लास नछोडौँ। आइक्यूको लागि चाहिँ मैले त्यो बुक रिफर गर्दिनँ किनकि ऊ जिके स्पेसलिस्ट हुन्, त्यसकारण हामीले आइक्यूको लागि चाहिँ आइक्यूकै स्पेसलिस्ट भएको कुनै एउटा बुक ल्याउँ है। हस्, thank you, thank you so much, good night all of you. A good night पो हो त, good day. हस्, thank you, thank you so much, good night, good day, good night, good day जे हो, भोलि भेटौँ नि भएपछि बाई बाई। ल बढ्दा 130 हुन्छ, 140%ले बढ्दा 140 हुन्छ भने 130%ले घट्दा 70 हुन्छ। त्यसो त 130%ले घट्दा 70 हुन्छ भने 10 30%ले घट्नु भनेको कति हुन्छ? 7 हुन्छ। 17 जना छन्। ए र बीको ठिक -1 बढ्दा 130 हुन्छ, 140%ले बढ्दा 140 हुन्छ भने 130%।